साइज बढाइदिएँ र यसलाई बोल्ड गरिदिएँ। अब यदि मैले यहाँ केही चेन्जेस ल्याएँ, let's चाहिँ मैले यहाँ 40 ल्याएँ भने यो इमिडिएटली यहाँ पनि चेन्ज रिफ्लेक्ट हुन्छ। यो डाइनामिक भयो है। मैले 80 लेखिदिएँ, what ever म यहाँ जेसुकै कुरा लेखौँ, मैले यहाँ जेसुकै कुरा लेखौँ त्यो कुराहरू यहाँ रिफ्लेक्ट हुन्छ। 90 what ever मैले जेसुकै कुरा लेखौँ त्यो कुरा यहाँ रिफ्लेक्ट हुन्छ। भनेको मतलब हामीले यो सेललाई यसको रिफरेन्स दियौँ ताकि यो अब डाइनामिक भयो। अब मैले दुईवटा नम्बरलाई एड गर्न चाहन्छु। मैले इनिसियल्ली यहाँ 20 र 30 गरेको थिएँ है। मैले is equals to गरेँ, त्यसपछि यो सेलको रिफरेन्स दिएँ, त्यसपछि प्लस लेखेँ, प्लस साइन दुईटालाई एड गर्नु छ, त्यसपछि मैले यो सेलको रिफरेन्स दिएँ। अब मैले इन्टर प्रेस गरेँ भने 50 आयो, अघिकै जस्तो 50 आयो, तर मैले आफ्नो डेटा सोर्समा चेन्ज गर्नुपर्ने थियो इनपुटलाई। त्यस्तो अवस्थामा के हुन्छ, मैले यहाँ 20को ठाउँमा 80 बनाइदिएँ, इमिडिएटली यहाँ 110 आयो, 80 प्लस 30, 30को ठाउँमा लेट चाहिँ मैले 80 बनाइदिएँ, 160 आयो। मैले जति पनि बनाउन सक्छु किनकि यो अहिले डाइनामिक भएको छ। मैले यस यहाँबाट यदि मैले F2 press गरेँ भने मैले देख्न सक्छु कि मैले यहाँ कहाँ कहाँको डेटालाई ल्याएको छु। E3 भन्नाले तपाईँले कलरसँग कलरलाई म्याच गर्ने है, यो कलरलाई योसँग, E3 भन्नाले यो र F3 भन्नाले यो। हाम्रो आएको डेटा चाहिँ यहाँ र यहाँबाट आएको छ। यदि सिम्पल रूपमा यहाँ हेर्दा त हामीले आउटपुट मात्र देख्छौँ 180, तर यो 180 कहाँबाट आयो भन्दा फर्मुला बारमा देखिन्छ, यो E3 र F3 जोडेर आएको हो है। अब हामी यहाँबाट अझै फर्दर बुझौँ यसलाई है। यसलाई फर्दर बुझ्दा जस्तै यहाँ एउटा सिम्पल इक्जाम्पल छ, यहाँ विकली सेल्स दिएको छ है, यहाँ विकली सेल्स दिएको छ, फ्राइडे, मन्डे, सन्डे, थर्सडे। यसलाई के गरौँ भने थोरै सन्डे टु फ्राइडे बनाऊँ। सन्डे गरेँ, हामीले के भनेको छ भने यहाँ ड्र्याग गऱ्यौँ भने डे अफ the month पुरै टाइप गरेर राख्नु पर्दैन, बाँकी सबै यहाँ मिल्छ है। अब मैले हरेक डेको सेल्स लेखेँ। Let's चाहिँ फर्स्ट दिन हाम्रो सेल भयो 50,000, सेकेन्ड डे 70,000 सेल भयो, त्यसपछि 40,000 सेल भयो, 80,000 सेल भयो, 60,000 सेल भयो, फेरि 45,000 सेल भयो। अब बिचमा थोरै एउटा कुरालाई मैले एड गर्न चाहेँ। हामीले कुनै पनि कुरालाई अकाउन्टिङ अथवा नम्बर अथवा करेन्सी टर्ममा लेख्दा हामीले क्यालकुलेसनमा त्यसलाई कमा दिएर लेख्ने गरिन्छ है, अथवा स्पेसली अझ कमा पछाडि जुन डेसिमल एन्डमा डेसिमल पछाडि दुईवटा डिजिटमा लेख्ने गरिन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले हिजो मैले भनेको छु इन्टायरलाई सिलेक्ट हामी कन्ट्रोल सिफ्ट प्लस डाउन एरोले गर्छौँ। त्यसपछि तपाईँ यहाँनिर देखिरहनु भएको छ यो कमा, यहाँ क्लिक गऱ्यो भने अथवा मैले यदि यहाँ गएर करेन्सी अथवा अकाउन्टिङमा क्लिक गरेँ भने यसले मलाई कमा दिन्छ। मैले सिम्पल यहीँ मात्र कमा क्लिक गरेँ, हेर्नुहोस् है, यसको कारणले के भयो भने हाम्रो भ्यालुलाई यसले कमा लगाइदियो अथवा करेन्सी टर्ममा लगाइदियो, at the same time decimal पछाडि दुईवटा डिजिट पनि आयो। अब हामीलाई सेल्स हेर्नु छ, सन्डे र मन्डेमा सेल्स कति भएछ भनेर। मैले यदि स्ट्याटिक रूपले अथवा भनौँ नन डाइनामिक रूपले काम गर्थेँ भने मैले के गर्थेँ भने सन्डे र मन्डेमा सेल कति भएछ भन्नको लागि सन्डेमा 50,000 भएको छ, मैले 50,000 भनेर जोडिदिएँ। मन्डेमा कति भएको छ 70,000, 70,000 भनेर जोडिदिएँ, कति आयो 1,20,000। यसलाई पनि सेम मैले कमादिएँ है, 1,20,000। तर यदि सन्डेमा सेल 50,000 झुकेर भएको थियो अरे अथवा सफ्टवेयर एरर अथवा विभिन्न कारणले तपाईँले पछि यसलाई रेक्टिफाई गर्नुभयो, यसलाई मिलाउँदा तपाईँले 50को ठाउँमा 55,000, 5,000 कतै छुटेको थियो मानौँ है, 55,000 लेख्नुभयो। तर यहाँ आउटपुटमा चेन्जेस आएन। किन आएन भन्दा किनकि हामीले यति बेला रिफरेन्स लिएको छैनौँ, हामीले डाइनामिकल्ली काम नगरेर यसमा म्यानुअली टाइप गरेको छौँ। अब यो दुईवटा जोड्दा त खास 1,25,000 हुनुपर्ने थियो, तर बट स्टिल यहाँ 1,20,000 नै देखाइरहेको छ है। यस्तो अवस्थामा कसरी काम गर्नुपर्छ हामीले भन्दा is equals to लेख्ने, त्यसपछि हामी रिफरेन्स लिने। हामीलाई पहिलो के चाहिएको सन्डेको सेल्स कहाँ छ, यहाँ छ, ओके। त्यसपछि मैले प्लस लेखेँ। अब हामीलाई के को सेल्स चाहिएको मन्डेको, मन्डे यहाँ छ, मन्डेको सेल्स यहाँ छ, मैले यहाँ क्लिक गरेँ। अब मैले इन्टर प्रेस गरेँ भने 1,25,000 आयो। यदि कथम भावी कुनै कारणवश डेटामा चेन्जेस ल्याउनु पर्ने थियो, मैले चाहिँ 55,000को ठाउँमा 60,000 ल्याउनु पर्ने थियो, मैले 60,000 लेखेँ। अब त्यसको चेन्जेस इमिडिएटली रिफ्लेक्ट भयो। किन भन्दा हामीले यसलाई डाइनामिक बनायौँ। डाइनामिक भइसके पछाडि चाहिँ डाइनामिक तरिकाले हामीले काम गर्दा चाहिँ इनपुटमा अथवा सोर्स डेटामा कुनै पनि कुरा चेन्जेस भयो भने त्यसलाई इमिडिएटली चाहिँ आउटपुटको पार्टमा रिफ्लेक्ट हुन्छ सबैतिर। अब सिमिलरली थर्सडे एन्ड फ्राइडे जसरी हामीले सन्डे र मन्डे गऱ्यौँ, त्यसै गरी थर्सडे एन्ड फ्राइडेको स्टार्टिङ हामी जहिले is equals टूबाट गर्छौँ, किनकि यो फर्मुला हो। हामी यसलाई म्यानुअल्ली अहिले जस्तो नगरौँ, म्यानुअलको हामीले ड्रब्याक्स देखिसक्यौँ। हामी सेल रिफरेन्स लिन्छौँ। सेल रिफरेन्स कसरी लिने भन्दा यदि तपाईँले एरो कीबाट लगेर लिन पनि सक्नुहुन्छ, जस्तै थर्सडेमा तलमाथि गरेर, अथवा तपाईँले माउसलाई लगेर गर्न पनि सक्नुहुन्छ। नभए माउसको युज प्रायः म नगर्नु भनिरहेको अवस्थामा तपाईँले एरो कीबाटै गर्न सक्नुहुन्छ है। थर्सडे र फ्राइडेको 1,05,000 हुने रहेछ, which is 60,000 र 45,000 जोडेर। अब यदि मैले सोर्स डेटामा केही चेन्जेस ल्याइदिएँ, 60,000को ठाउँमा मैले 90,000 बनाइदिएँ, इमिडिएटली हाम्रो आउटपुट चेन्जेस भयो। अब सिमिलरली हामी हेरौँ विकली सेल्स। विकली सेल्स भन्नाले चाहिँ हाम्रो चाहिँ सबै दिनको इन टोटल सेल है। मैले is equals to गरेँ, फर्स्ट डेमा गएँ, प्लस गरेँ, सेकेन्ड डेमा गएँ, फेरि प्लस गरेँ, थर्ड डेमा गएँ, फेरि प्लस गरेँ, फोर्थ डेमा फेरि प्लस गरेँ, यसमा फेरि प्लस गरेँ, यसमा फेरि प्लस गरेँ, टोटल आयो। अब यहाँमध्ये मैले कुनैमा चेन्जेस ल्याएँ, अब यो चेन्जेस यो सबैमा रिफ्लेक्ट हुन्छ। तर बट स्टिल यो पनि अलिकति लेन्दी भयो जस्तो फिल भयो क्या। मैले हरेकमा गएर यसमा प्लस यसमा प्लस गरिराख्दा अलिकति टाइम कन्ज्युमिङ भयो यो पनि है। रिफरेन्सै लिए पनि डाइनामिकली काम गरे पनि यो अलिकति के भयो, लेन्दी भयो। यो अवस्था हामी के गर्न सक्छौँ भने यसको अर्को फर्मुला छ सम भन्ने फर्मुला, जसले चाहिँ समको अर्थ हामी जेनरल रूपमै लिन सक्छौँ, सम भन्नाले एड गर्ने। अब हामी थोरै फर्मुलाहरूमा बिस्तारै सुरु गर्दैछौँ। अब हामी सम कसरी गर्ने त भन्दा is equals to press गर्ने, त्यसपछि सम भन्नाले SUM गरिसक्दा जुन सम आयो यसरी हाइलाइट भइसके पछाडि तपाईँले ट्याब प्रेस गर्न सक्नुहुन्छ। मैले ट्याब प्रेस गरेँ। ट्याब प्रेस गर्दा के देखायो, तपाईँले कुन कुन नम्बरलाई सम गर्न चाहनुहुन्छ। हामी यति नम्बरलाई यो सेटअप डेटालाई सम गर्न चाहन्छौँ भने पहिलो डेटामा गएर मैले क्लिक गर्न सक्छु, त्यसपछि कन्ट्रोल सिफ्ट र डाउन एरो, जसले चाहिँ एक्टिभ सेलमा रहेको एन्डसम्म पुर्याइन्छ है। हामीले हिजो कुरा गऱ्यौँ, यदि कन्ट्रोल सिफ्ट र राइट एरो गर्थ्यौँ भने दाहिनेको सबैभन्दा लामोसम्म, अप एरो गर्थ्यौँ भने माथिको सबैभन्दा एन्ड पोइन्टसम्म, लेफ्टमा गर्थ्यौँ भने लेफ्टको सबैभन्दा एन्ड पोइन्टसम्म। यदि मैले यो ब्राकेट क्लोज गरेर इन्टर गरेँ भने इन्टायर कुरालाई अटोमेटिकली टोटल गरिदियो। अब मैले यहाँ केही चेन्जेस ल्याइदिएँ, 40,000को ठाउँमा 95,000, ठिक छ, चेन्जेस आयो है। ओके है, जे पनि कुरा हामीले चेन्जेस ल्याइन्छ त्यो कुराले यहाँ रिफ्लेक्ट भइहाल्छ, किनकि हामीले यसलाई डाइनामिक बनायौँ। अब अर्को कुरा, यदि म यहाँ चाहिँ टोटल गर्न चाहन्थेँ है, मैले ठिक्क एक्ज्याक्टली मुनि चाहिँ मैले टोटल गर्न चाहन्थेँ भने यहाँ अर्को सबैभन्दा अझै अर्को सर्टकट छ, यो सर्टकटलाई याद गर्नुहोस्। हामी हरेक दिन जस्तै अहिले सरहरूले पोल्स रेडी गरिरहनु भएको छ भन्नुभएको छ, हामी हरेक दिन सिकाएको कुरालाई बुझाएको कुरालाई भोलिपल्टको सुरुमा अथवा एट the and बिचतिर म पनि सोध्नेछु। अब यसमा एकदमै सबैभन्दा छोटो, हजुर सर,
पोल रेडी भइसकेको छ अघि नै।
ए हस् सर हस्। सबैभन्दा एकदमै छोटो सर्टकट चाहिँ के हुन्छ भने तपाईँले अल्ट र is equals to press गर्नुभयो भने, अल्ट र is equals to press गर्नुभयो भने अटो यो कुरालाई सम गरिदिन्छ, तपाईँले टाइप पनि गर्नु पर्दैन एसएम भनेर। यदि मैले यहाँ इन्टर प्रेस गरेँ भने सबै कुरा सम भयो। अब यदि मैले यहाँ केही अझै रिफ्लेक्ट गरेँ, यो सबै कुरा सबैतिर रिफ्लेक्ट भयो है, अल्ट र is equals to. र सरहरूले पोल रेडी भइसक्यो भन्नुभएको छ, बाँकी कुराहरू यसको बाँकी पार्टहरू अहिले हामी पोल पछाडि गर्नेछौँ। सरलाई मैले टाइम दिएँ सर।
कति समय दिनेछ यो पोलको लागि?
सर हामी कति समय दियौँ रविन्द्र सर यसमा? सर हामीसँग 5वटा क्वेसन रेडी भएको छ सर है।
हामीले चाहिँ 30 सेकेन्ड दिँदा हुन्छ पर क्वेसन।
ओके सर, त्यो हुँदा 2.5 मिनट्स भयो इन टोटल।
ठिक छ, स्टार्ट गरौँ।
हुन्छ सर, हुन्छ।
पोल स्टार्ट भइसक्यो, एन्सर आएको छैन अहिलेसम्म।
है, कसैले पनि पोलमा के गर्नु भएको छैन जस्तो छ। हामीले हिजो बुझाइएको कुराहरूबाटै बनाएको पाँचवटा क्वेसन छ। तपाईँहरूले जे जति बुझ्नु भएको छ, जे हो जस्तो लाग्छ, त्यसको आधारमा तपाईँले आफूलाई हो जस्तो लागेको करेक्ट एन्सरमा क्लिक गर्न सक्नुहुन्छ है।
एक अलिक कम भयो जस्तो लाग्यो। 30 सेकेन्डलाई बरु 5 मिनट गरिदिउँ न।
ओके, सबैको स्क्रिनमा देखिया छ कि छैन एकचोटि?
1 मिनट क्वेसन।
किन कसैले इभन सिङ्गल पर्सनले पनि गर्नुभएको छैन? ओके।
एकजनाले गर्नुभयो।
हजुर, भर्खर स्टार्ट भयो।
फास्ट गर्नु पर्यो। अहिलेसम्म 15जनाले गर्नु भएको छ, 41जनाले गर्नुपर्ने। हिजो छुट्नु भएहरूले सायद गर्नु भएको छैन होला। 5 मिनटमा अफ गरिदिँदा हुन्छ।
ल सकियो, म रिजल्ट सेयर गरिदिन्छु। युवराज सरले एकचोटि एक्सप्लेन गरिदिनु होला। सेयर गर्नुभएको हो?
युवराज सर, अनम्युट गर्नुहोस्।
हजुर सर, देखिसकेको छ। ओके, कतिपय रेस्पोन्सहरू अलि रङ पनि आएको छ है, कति चाहिँ ट्रिकी पनि बनाएको थियो क्वेसनलाई, सायद त्यो भएर कन्फ्युज पनि भन्नुभयो अथवा झुक्किनु पनि भयो होला। हामी डे वानमै थियौँ, त्यो हुँदा केही हदसम्म झुक्किन पाइयो। बिस्तारै हामी त्यो कुरामा कन्फिडेन्ट बिल्डअप गर्दै जानेछौँ। र फर्स्ट क्वेसनमा what are the uses of name box in Excel भनेको छ। तपाईँहरू थोरै झुक्किनु भयो यहाँ। नेम बक्समा को एउटा काम भनेको थियो, कुनै पनि हामी सेलमा गयौँ भने, जस्तै मैले यहीँबाट बुझाएँ, कुनै पनि एउटा सेलमा गयौँ भने यो यसलाई हामी नेम बक्स भन्छौँ है। कुनै पनि सेलमा गयौँ भने त्यो सेल कहाँ छ, सेलको एड्रेस बुझाउँछ भनेको थियो नेम बक्सले। दोस्रो कुरा, हामी कुनै पनि सेलमा फ्रिक्वेन्टली गइरहनु पर्ने छ भने त्यो सेललाई नेम गर्ने हामी सेल नेम बक्स युज गर्छौँ भनेको थियो हामीले हिजोको इक्जाम्पलमा। जस्तै मैले यहाँनिर यो डेटामा मैले यहाँ रेजल शर्मा मैले ड्यु सब्सक्रिप्सनलाई नेम गरेको थिएँ है, रेजल ड्यु भन्नाले पहिलो कुरा मैले कुनै पनि एउटा पार्टिकुलर सेललाई नेम गर्न सकेँ ताकि म त्यो सेलमा फ्रिक्वेन्टली आइराख्न सकौँ, टाढाबाट पनि चाँडै। दोस्रो कुरा म कुन सेलमा छु भन्ने कुरा एड्रेस थाहा पाउन सकौँ है। त्यसो हुँदा यसको सही एन्सर, करेक्ट एन्सर चाहिँ to name cell and check cell address थियो। र सबैभन्दा हाइएस्ट चाहिँ टु नेम सेल एन्ड भ्यालुमा आएको छ। यसको सेलको भ्यालु हेर्ने भनेको बरु फर्मुला बारबाट हामी हेर्न सक्छौँ, नेम बक्सबाट होइन है। त्यो हुँदा फर्स्टमा सबैभन्दा बढी चाहिँ रङ एन्सरले जितेको छ है, जुन 10जनाले चाहिँ रेस्पोन्स करेक्ट गर्नुभएको छ। सेकेन्डमा जुन यो डबल इन्भर्टेड कमा भनेको छ, यो डबल इन्भर्टेड कमाले ठ्याक्कै गर्ने काम चाहिँ एडिटिङ अथवा उयो होइन है, अथवा रिटेन लिडिङ चाहिँ इक्वल भनेको छ, त्यो चाहिँ एपोस्ट्रोफीले गर्छ। सिङ्गल इन्भर्टेड कमा जुन चाहिँ एपोस्ट्रोफी हुन्छ, हामीले हिजो कुरा गरेको छ डे वानमा, लिडिङ जिरोलाई हटाउनु पर्यो भने हामीले सिङ्गल यो एपोस्ट्रोफीलाई युज गर्छौँ, यो डबल इन्भर्टेड कमालाई होइन है। हामीले डबल इन्भर्टेड कमालाई युज गर्दैनौँ है, किनभने डबल इन्भर्टेड कमा गर्दा डबल इन्भर्टेड कमा पनि देखिने भयो, तर एपोस्ट्रोफी चाहिँ टाइप गर्दा हराएर जान्छ है। त्यसो हुँदा यसमा पनि तपाईँहरू थोरै झुकिनु भयो, तपाईँले सोच्नुभयो हामीले एपोस्ट्रोफीकै कुरा गरिरहेको छौँ, त्यसो हुँदा थोरै क्वेसनलाई घुमाएको थियो, डबल इन्भर्टेड कमाले त्यो काम गर्दैन है। त्यो हुँदा नन अफ the above हो। 9जनाले त्यो सही एन्सर दिनुभएको छ, तर 18जनाले चाहिँ अथवा भनौँ एकदम म्याक्सिममले चाहिँ यसलाई गलत एन्सर दिनुभएको छ। सिमिलरली एक्सेलमा कलममा अल्फाबेटले डिटरमाइन गर्छ र लास्ट कलमलाई हामी एक्सएफडी भन्छौँ। यसमा चाहिँ अधिकांशले भनौँ अथवा 17जनाले 57%ले करेक्ट एन्सर दिनुभएको छ। स्टिल 13जनाले यसलाई रङ एन्सर दिनुभएको छ है। अर्को कुरा हामीले गरेका थियौँ, फोर्थ नम्बर क्वेसन थियो, एक्सेलमा डेटा एडिट गर्नको लागि कुन किबोर्ड की युज गर्छौँ? त्यसमा 24जनाले अथवा म्याक्सिमम नम्बर अफ पिपल 80%ले करेक्ट एन्सर दिनुभएको छ, जुन सही हो। F1 F4 shift भन्दा पनि हामी F2 use गर्छौँ। र लास्टमा फिफ्थ क्वेसन चाहिँ हाम्रो के थियो भने इन्टायर रोलाई सिलेक्ट गर्ने सर्टकट की कुन हो? यसमा पनि थोरै अलि ट्रिकी पारा क्वेसन थियो, त्यसैले गर्दा अप्सन्सहरू थियो, बट स्टिल तपाईँहरूले 16जना अथवा भनौँ 53%ले करेक्ट एन्सर दिनुभएको छ। 11जनाले कन्ट्रोल स्पेस भन्नुभएको छ। कन्ट्रोल स्पेस चाहिँ इन्टायर कलम सिलेक्ट गर्नको लागि हो, सायद तपाईँहरू चुकिनु भयो। अनि कन्ट्रोल पेज अप र कन्ट्रोल सिफ्ट पेज डाउन यसको कुरा हामीले गरेको छैनौँ, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। यही बिचमा म यसको पनि फङ्सनको बारेमा कुरा गर्नेछु है त। सो अलिकति चाहिँ सायद तपाईँहरू अब्जेक्टको अप्सनको कारणले झुक्किनु भयो अथवा के भयो, बट स्टिल एक्सपेक्टेड भन्दा चाहिँ अलिकति कम नै करेक्ट रेस्पोन्स आयो है। ओके, सो हामीले थोरै एउटा अघिको कुरा भइराख्दा मैले एउटा कन्ट्रोल पेज डाउन र कन्ट्रोल पेज अप एउटा सर्टकटलाई चाहिँ मैले यहाँ इन्ट्रोड्युस गराउन चाहेँ। यो पनि एकदमै युजफुल हुन्छ। जस्तै तपाईँ धेरै सिटमा, जस्तै यही इक्जाम्पलमा हामीसँग धेरै सिटहरू छ है, एकभन्दा बढी सिटहरूमा अथवा 6-7वटा सिटहरूमा तपाईँ काम गर्नुहुन्छ, फ्रिक्वेन्टली तपाईँले सिटहरू स्विच गरिराख्नुपर्छ, तलको सिटमा माथिको सिटमा तपाईँहरू गइराख्नुपर्छ भने कन्ट्रोल पेज अप र कन्ट्रोल पेज डाउनले चाहिँ हेर्नुहोस्, पेज अपले तपाईँको माथि माथिको सिटमा लाने भयो भने पेज डाउनले तल तलको सिटमा लाने भयो है। पेज अपले माथि माथि लाने भयो, पेज डाउनले तल तल भन्नाले सिटलाई स्विच गर्ने भयो, अपले माथितिर जाने भयो भने डाउनले तलतिर जाने भयो है। कन्ट्रोल पेज अप र पेज डाउन यसलाई पनि नोटिस गर्नु, हामी कुनै दिन सोध्न सक्छौँ है। र अर्को कुरा हामी एडिसनमा थियौँ। एडिसनमा तपाईँहरू कतिको क्लियर हुनुहुन्छ एकचोटि म च्याटमा आउन चाहेँ। जुन हामीले कुरा गऱ्यौँ स्ट्याटिक, हामीले म्यानुअल्ली टाइप गर्दा जस्तै 5 + 7 गर्दा यो स्ट्याटिक भयो।
हामीले यही ठाउँमा आएर फेरि चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गर्नु पऱ्यो भने यसरी सेल रेफरेन्स दिएर गर्दा त्यो कुरा डाइनामिक हुन्छ। जस्तै यहाँ गऱ्यौँ, यो डेटालाई हामीले सुरुमा म्यानुअली टाइप गऱ्यौँ, पछि यहाँसँग रेफरेन्स दियौँ। जस्तै रेफरेन्स दिँदा चाहिँ के हुन्छ भने मैले F2 press गरेँ भने रेफरेन्स दिएको यहाँ देखिन्छ है। यदि मैले म्यानुअल टाइप गर्थेँ भने चाहिँ is equals to 50,000 plus 60,000 गर्थेँ र पछि आएर F2 गर्थेँ भने चाहिँ यही कुराहरू यहाँ देखिन्छ। तर मैले सेल रेफरेन्स दिएको हुँदा चाहिँ त्यो सेलको रेफरेन्सलाई F2 press गर्दा देखाउँछ। जुन एडिसनमा हामीले बेसिक कुरा गऱ्यौँ, यसको विभिन्न पार्ट, कमिसन क्यालकुलेट गर्ने, रिजल्ट क्यालकुलेट गर्ने, बाँकी कुराहरू हामी ग्रेजुअली गर्दै जानेछौँ। अहिलेको अवस्थामा चाहिँ जति कुरा गऱ्यौँ त्यसलाई तपाईँहरू क्लियर हुनुभयो कि भएन है, म च्याटमा आउन चाहेँ। हामी सब्ट्र्याक्सनमा जानेछौँ। ओके, अल्ट प्लसको बारेमा क्लियर भएन है पुरुषोत्तमजीले भन्नुभएको छ। जस्तै मैले तपाईँलाई यहाँनिर एउटा यहाँतिर गएँ, म मैले लेखेँ यहाँ 50 40 80 है। यदि मैले यहाँ अल्ट र प्लस क्लिक गरेँ, अल्ट र प्लस क्लिक गरेँ भने र इन्टर प्रेस गरेँ भने डाइरेक्टली यो सबै कुरालाई एड गरिदिएँ है। मैले म्यानुअल्ली is equals to यो प्लस यो प्लस यो गरिराख्नु पनि परेन, अथवा मैले is equals to sum भनेर टाइप गरिराख्नु पनि परेन। मैले सिम्पल, तर यसले चाहिँ कति बेला मात्र काम गर्छ भने जस्तै तपाईँ यहाँनिर हुनुहुन्छ भनेर अल्ट प्लस युज गर्नु भन्नुहुन्छ भने चाहिँ यहाँनिर काम गर्दैन है। तपाईँ यहाँ हुनुहुन्छ भनेर अल्ट प्लस गर्नुहुन्छ भने चाहिँ तपाईँले फेरि सेलको रेफरेन्स दिनुपर्ने हुन्छ अनि बल्ल काम गर्छ। यदि तपाईँ डाइरेक्टली ठिक्क मुनि हुनुहुन्छ अथवा ठिक्क दाहिनेतिर हुनुहुन्छ, मैले यदि यहाँ 60 लेखेँ 70 लेखेँ, यहाँ र अल्ट प्लस गर्नुहुन्छ भने यता पनि काम गर्छ, मुनि हुनुहुन्छ भने यहाँ पनि काम गर्छ, तर अन्त टाढातिर हुँदा चाहिँ सिधै रिफरेन्स दिँदैन, पछि आफूले रिफरेन्सलाई आफै मिलाउनु पर्ने हुन्छ है। तपाईँ जस्तै यहाँ हुनुहुन्छ, रिफरेन्सलाई तपाईँले आफै गएर तान्नुपर्ने हुन्छ अथवा एक ठाउँमा गएर कन्ट्रोल सिफ्ट डाउनहरू गर्नुभयो भने पनि हुन्छ। बुझ्नुभयो पुरुषोत्तमजीले? बुझ्नुभयो भने बुझ्नुभयो भन्नु होला है। सो फार हामीले एडिसनलाई बुझ्यौँ भने सब्ट्र्याक्सनमा जानेछौँ। तपाईँहरूले ठिक छ, I think हजुरहरूले बुझ्नुभयो, बुझ्नुभएन भने बिचमा क्वेसन राख्न सक्नुहुन्छ है त। हामी सब्ट्र्याक्सनमा जानेछौँ। एडिसन र सब्ट्र्याक्सन सबै कुराहरू उयो, सिर्फ फरक भनेको एडिसनको ठाउँमा सब्ट्र्याक्ट हुने हो, त्यही ठाउँमा हामी माइनस गर्छौँ। यदि मैले कुनै पनि नम्बरलाई, यसलाई पनि स्ट्याटिक रूपमा हेरौँ, मैले इजी कस्तो गरेँ, मलाई 90मा 40 घटाउन मन लाग्यो, I know कि 90मा 40 घटाउँदा 50 हुन्छ, तर यो त मैले एज अ जेनरल एक्जाम्पल मात्र दिइरहेको छु। अघि जस्तै हामीले डेटा एनालाइसिस गर्दै जाँदा सेल रेफरेन्स दिँदा मानौँ मसँग 90वटा let's say स्टोरमा इन्भेन्ट्री आइटम थियो, मैले 40वटालाई सेल गरिसकेँ भने चाहिँ मसँग क्लोजिङ स्टक मसँग 50वटा रहने भयो। तर मिस्टेकनली यो भयो कि 40वटाको ठाउँमा 45वटा सेल भएको रहेछ, 5वटाको रेकर्ड गरिएको रहेन रहेछ भने फेरि हामी म्यानुअल्ली आएर त्यसमै चेन्जेस गरिराख्नु पर्यो है। त्यो चाहिँ झन्झटिलो हुन्छ। यो त साधारण फर्मुला भयो, एकदमै लार्ज हामी बिस्तारै हेर्दै जानेछौँ, ठुलो फर्मुलामा आएर फेरि त्यसलाई एडिट गरिराख्नु झन्झटिलो हुन्छ। त्यस्तो अवस्थामा अघि मैले भने जस्तै हामीले सेल रेफरेन्स दियो भने मैले यहाँ गएर 90 लेखेँ अनि यहाँ गएर 40 लेखेँ है। यो 90 भनेको मेरो ओपनिङ स्टक थियो, 40 भनेको मेरो दिनभरिको सेलिङ भएको स्टक, भनेपछि मसँग क्लोजिङ स्टक भनेको के ओपनिङमा दिनमा सेल भएको कुरा हुनुपर्ने थियो। मैले is equals to गरेर यदि यो माइनस यो गरेँ भने चाहिँ के हुन्छ, 50 भयो। तर यदि अघिको भने जस्तै 5वटाको रेकर्ड भएको थिएन, यो 45वटा सेल भएको थियो भने इमिडिएटली हेर्नुहोस् है यहाँ रिफ्लेक्ट भइहाल्यो। किन रिफ्लेक्ट भइहाल्यो भने किनकि हामीले यसलाई के गरेको छ, डाइनामिक बनाएको छ है। डाइनामिक बनाएको कारणले गर्दा यो रिफ्लेक्ट भइहाल्यो। अब हामी यहाँ एक्जाम्पलमा बुझौँ। यो एक्जाम्पलमा म थोरै तपाईँलाई एउटा कुराको इन्ट्रोड्युस गराउन चाहन्छु। थोरै बिस्तारै बिस्तारै सानो सानो गर्दै गर्दै केही कुराहरू इन्ट्रोड्युस गर्दै जाउँ। हामीले फिल्टर गर्नु पर्यो। जस्तै मानौँ कि यहाँ सबैभन्दा बढी सेल कुन बार भएको रहेछ, कुन दिन भएको रहेछ भने हामी नर्मल्ली हेरेर भन्न सक्छौँ 1,25,400 भनेको मन्डे सबैभन्दा बढी भएर रहेछ। सिमिलरली 45,000 भने चाहिँ फ्राइडे सबैभन्दा कम भएको रहेछ। तर हामीसँग एकदमै लार्ज अमाउन्ट अफ डेटा छ, लार्ज नम्बर अफ डेटा छ, जहाँ चाहिँ सिम्पल आँखाले हेरेको भरमा चाहिँ त्यो कुराहरू गर्न चाहिँ गाह्रो हुन्छ है। त्यो कुराहरू गर्न गाह्रो हुन्छ भने जस्तै मैले यसलाई कलर चेन्ज गरेँ, ओके, हाम्रो अवस्थामा जस्तै यहाँ थोरै मात्र डेटा छ, तर एकदमै लार्ज अमाउन्ट अफ डेटा हुँदा हामीलाई म्यानुअल्ली हेर्नलाई अथवा बुझ्नको लागि टाइम कन्ज्युमिङ हुन्छ। त्यस्तो अवस्थामा हामीले फिल्टरको युज गर्छौँ है। फिल्टरको युज कसरी गर्छौँ भने जस्तै मलाई यो दुईवटा कुरालाई फिल्टर गर्नु छ है, मैले यो दुईवटा कुरालाई फिल्टर गर्नु छ भने मैले अब यसको लागि पनि मैले अर्को सर्टकट की भने एन्ड नोट डाउन गर्नु होला, Ctrl+Shift+L है, कन्ट्रोल सिफ्ट र एल। मैले यदि कन्ट्रोल सिफ्ट र एल प्रेस गरेँ भने केही चेन्जेस आयो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुन यति यो पार्टमा यहाँनिर र यहाँनिर यो जुन एरो आयो है, यसले चाहिँ फिल्टरलाई बुझाउँछ। अब यदि मैले गएर यो एरोमा क्लिक गरेँ भने यहाँ हामीले फिल्टर गर्न सक्छौँ। जस्तै यसले फिल्टरले के भन्यो, sort from smallest to largest अथवा sort from largest to smallest. मैले लार्जेस्ट टु स्मलेस्ट गरेँ भने सबैभन्दा बढी सेल भएको दिनलाई सबैभन्दा टपमा लगिदियो, कुन रहेछ मन्डे। सबैभन्दा कम सेल भएकोलाई बटममा पुऱ्याइदियो। यदि मैले स्मलेस्ट टु लार्जेस्ट गर्थेँ भने सबैभन्दा कम भएकोलाई टपमा पुऱ्याइदियो र सबैभन्दा बढी भएकोलाई बटममा पुऱ्याइदियो हो। जस्तै अब डेको आधारमा अल्फाबेटिकल्ली सर्ट गर्न पनि सक्छौँ अथवा हामीले भ्यालुको आधारमा पनि गर्न सक्छौँ। यसको बारेमा डिटेलमा पछि बुझ्नेछौँ हामी। मैले यहाँ बुझाउन खोजेको कुरा चाहिँ के हो भने अब हामी सब्ट्र्याक्सन गरौँ। सब्ट्र्याक्सनमा के गरौँ भने सब्ट्र्याक्सनको हाम्रो क्वेसन चाहिँ के छ भने by what amount highest revenue is above second rank value भन्नाले सबैभन्दा बढी बिक्री भएको सेल्स चाहिँ सेकेन्ड बढी बिक्री भएको सेलभन्दा कतिले बढी छ निकाल्नु पर्यो भने हामी कसरी निकाल्छौँ, is equals to हामी त्यसमा के गर्छौँ भने यसलाई सेल रेफरेन्स दिन्छौँ ताकि यो डाइनामिक होस्। सबैभन्दा हाइएस्ट रेभेन्यू भएको कुन हो, यो हो, माइनस सेकेन्ड ऱ्याङ्क भ्यालु भन्नाले यो हो। यदि मैले इन्टर प्रेस गरेँ भने 400 आयो, किनकि यो 1,25,400 थियो, यो 1,25,000 भनेपछि दुईटालाई सब्ट्र्याक्ट गर्ने भने के हुने भयो, 400 हुने भयो। तर यदि यो 1,25,400को ठाउँमा 1,50,000 थियो मानौँ भने डिफ्रेन्स 25,000 हुने भयो, किनकि 1,50,000 माइनस 1,25,000 भनेको 25,000। हामी सब्ट्र्याक्सन पनि सिमिलर वेमा गर्छौँ, जस्ट सब्ट्र्याक्ट भन्नाले हाम्रो सिम्बल चेन्ज हुने हो र यसलाई पनि हामीले डाइनामिक कसरी बनाउँछौँ भने हामी सेल रेफरेन्स दिन्छौँ ताकि हाम्रो इनपुटमा चेन्ज हुँदा आउटपुट अटोमेटिकल्ली रिफ्लेक्ट होस् है। यो मिलेको छैन, यसलाई मैले मिलाएँ। अब सिमिलरली है, जस्तै यहाँ के गर्यौँ, in which day did we generate highest revenue भन्ने कुरा हामीले फिल्टरबाट गऱ्यौँ। सबैभन्दा टप टु डाउन गऱ्यौँ भने जस्तै लार्जेस्ट स्मलेस्ट गऱ्यो भने सबैभन्दा हाइएस्ट भ्यालुकोलाई माथि देखाइदियो भन्नाले in which day do you get the highest revenue भन्नाले मन्डे र लोएस्ट रेभेन्यू भन्नाले फ्राइडे है। अब हामी मल्टिप्लिकेसनमा जान्छौँ। जसरी एडिसन गरिन्छ सब्ट्र्याक्सन गरिन्छ सेम वेमा हामी मल्टिप्लिकेसन पनि गरिन्छ भन्नाले हामी is equals to गर्छौँ। Let's say हामीलाई 20 इन्टु 4 गर्नु थियो, मैले टाइप गरेँ 80, तर it turn out that कि हामीलाई 20 इन्टु 4 भन्नु नभएर 25 इन्टु 4 गर्नु थियो भने अहिलेको जस्तै फेरि एडिट गर्ने, जाने, त्यसलाई 25 बनाउने गर्नु पर्थ्यो। किन? किनकि यो हाम्रो स्ट्याटिक छ। स्ट्याटिक भन्नाले यो नन डाइनामिक छ, हामीले सोर्ससँग यसलाई कनेक्ट गरेको छैनौँ। अब त्यस्तो अवस्थामा हामी कसरी गर्छौँ भने यो एक्जाम्पलबाट बुझौँ है त। जस्तै यो सेलर छ फ्रुट्सको, उसको युनिट प्राइस छ एप्पलको let's say 300, बनानाको 120, ग्रेप्सको 240, पाइनएप्पल 150, ओके 200। उसले एप्पलको 5 क्वान्टिटी बेच्यो। अब यदि हामीले टोटल प्राइसमा is equals to हामीले 300को 5वटा क्वान्टिटी बेच्यौँ भनेर is equals to गऱ्यौँ भने 1500 आयो। यो यसमा रङ केही पनि छैन किनकि 300 इन्टु 5 भनेको 1500 हो। तर उसले 5को ठाउँमा के यो क्वान्टिटी चाहिँ इन केजी है, इन केजी थियो। अब उसले 5को ठाउँमा मलाई 6 केजी लानु छ भनेर उसले भन्यो भने यहाँ 6 केजी हाल्यो, तर उसको total amount remain the same भनेको 1500 नै रह्यो, जबकि 300 इन्टु 6 गर्दा यो हुनुपर्ने कति थियो 1800 है। अब यस्तो अवस्थामा सिमिलरली अहिलेको जस्तै हामी के गर्छौँ, is equals to गर्छौँ। अब हामी चाहिँ यसलाई सेल रेफरेन्स दिन्छौँ। म यसमा आएँ, मैले कसरी यसमा आएँ भने म सुरुमा is equals to लेखेँ, त्यसपछि हाम्रो किबोर्डको जुन एरो हुन्छ नि अप डाउन लेफ्ट राइट, त्यसमा चाहिँ म लेफ्टमा क्लिक गरेर यता आएँ, मलाई जता जानु छ त्यतैतिरको एरो क्लिक गरेँ, त्यसपछि मल्टिप्लाईको साइन प्रेस गरेँ, त्यसपछि यसमा आएँ र is equals to गरेँ 1800 भयो। उसले यदि मलाई अब 15 केजी लाग्छ भन्यो भने पनि यहाँ मैले 15 लेखिदिनु छ, इमिडिएटली हाम्रो भ्यालु रिफ्लेक्ट भयो। 15को ठाउँमा लेट चाहिँ होइन म 2 केजी मात्र लग्ने भएँ, मलाई पैसा नपुग्ने रहेछ भनौँ, ल उसको भ्यालु घट्यो।
जतिसुकै भनियोस् अटोमेटिकली रिफ्लेक्ट हुन्छ है। अब लेट्स चाहिँ उसलाई बनाना 5 केजी लानु छ, ग्रेप्स 4 केजी लानु छ, पाइनएप्पल उसलाई 6 केजी लानु छ, पपया 4 केजी लानु छ। अब एउटा कुरा, अब अर्को कुरा के हुन्छ भने एक्सेलमा तपाईँले एउटा कुनै एउटाको फर्मुला टाइप गरिसके पछाडि जुन रूपमा यस्तो तरिकाले हाम्रो डेटा हुन्छ अथवा डाइरेक्टली रोको यस्तो यो फर्मेटमा डेटा हुन्छ, तपाईँले हरेकमा फर्मुला टाइप गरिराख्नु पर्दैन। अब यसमा फेरि यो इन्टु यो गरिराख्नु पर्दैन। किन पर्दैन भने एक्सेलको हाम्रो डिजाइनमै यदि तपाईँले यसलाई एब्सोल्युट एन्ड रिलेटिभ सेल रिफरेन्समा पनि हामी जोड्छौँ, यसको कुरा हामी भोलि या पर्सितिर गर्नेछौँ, एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। यदि मैले यहाँ यो साइनमा हिजो हामीले 1 2 3 4 गर्ने अथवा सन्डे मन्डे ट्युसडे गर्ने बेलामा जुन गरेको थियौँ, यो कर्नरमा है, जुन भनेको राइटको बटम कर्नरमा मैले डबल क्लिक गरेँ भने अथवा मैले यहाँ क्लिक गरिराखेर तल ड्र्याग गरेँ भने बाँकीको आफै रिफ्लेक्ट हुन्छ। यस्तो अवस्थामा यो जुन बोल्ड लाइन पनि आयो, यसलाई हटाउनु छ भने यहाँ जुन देखिएको छ त्यहाँ क्लिक गरेर फिल विथआउट फर्मेटिङ भन्नाले फर्मेटिङ चाहिँ नहुने, जस्ट हामीलाई भ्यालु मात्र फिल गर्ने, फर्मेटिङ हट्यो है। अथवा अल्टरनेटिभली हामी के गर्न सक्छौँ भने अब यहाँ अर्को फर्मुला तपाईँहरूले याद गर्नुहोस्, त्यो फर्मुला पनि एकदमै इम्पोर्टेन्ट छ। मलाई यसको कुरा तल कपी गर्नु छ भने मैले यति पार्टलाई सिलेक्ट गरेर यदि कन्ट्रोल डी प्रेस गरेँ भने, कन्ट्रोल डी प्रेस गरेँ भने पनि सेम वेमा कपी हुन्छ है। अथवा मैले यहाँ गएर जस्ट डबल क्लिक गरिदिएँ भने पनि त्यसै गरी कपी हुन्छ। मैले फिल विथआउट फर्मेटिङ गर्न सक्छु। यो चाहिँ मल्टिप्लिकेसन। यसको हामी डिटेलमा मोर एडभान्समा बिस्तारै गर्दै जानेछौँ। हामी सबै कुरालाई इन्ट्रोड्युस गरिरहेछौँ है आज। त्यसपछि डिभिजन, जस्ट लाइक मल्टिप्लिकेसन हामी डिभिजन, जस्तै लेट्स चाहिँ हामीलाई यो प्राइस थाहा छ है, यो प्राइस थाहा छ, म तपाईँलाई यसको बारेमा बिस्तारै भन्नेछु। यो प्राइस थाहा छ, अब हामीलाई युनिट प्राइस निकाल्नु पर्यो। हामी उल्टो रूपले काम गरौँ है डिभिजनमा चाहिँ। अब डिभिजन भन्नाले हामी मल्टिप्लिकेसन जस्तै हो, is equals to गरेँ, लेट्स चाहिँ मलाई 40 डिभाइड बाई 5 गर्नु थियो, 8 आयो। तर मलाई 50 डिभाइड बाई 5 गर्नुपर्ने थियो भने फेरि गएर मैले म्यानुअली टाइप गर्नु पर्थ्यो। त्यस्तो बेलामा म के गर्न सक्छु, 40 यहाँ लेख्न सक्छु, यहाँ 5 लेख्न सक्छु। म is equals to गर्छु, यसको सेल रेफरेन्स दिन्छु, डिभाइड बाई यो सेल रेफरेन्स दिन्छु, is equals to गर्छु। यदि मलाई 50 डिभाइड बाई 5 गर्नु थियो भने म यहाँ 50 बनाइदिन्थेँ, अटोमेटिकल्ली यहाँ रिफ्लेक्ट भइहाल्थ्यो है। अब यहाँ हेरौँ, जस्तै एउटा नर्मल्ली हामीले सानोमा म्याथमै पढ्दा पनि यो टाइपको युनिटरी अथवा विभिन्न लेसनमा यसको आउँथ्यो नि क्वेसन। जस्तै हामीलाई टोटल प्राइस 600 छ अथवा हाम्रो क्वान्टिटी 2 छ भने हाम्रो युनिट प्राइस के हो, हामी कसरी निकाल्छौँ, सिम्पली टोटल प्राइसमा नम्बर अफ क्वान्टिटीलाई हामी डिभाइड गर्छौँ। भनेपछि रिफ्रेन्स लियौँ, अथवा टोटल प्राइस 600को ठाउँमा 800 हुन्थ्यो भने अटोमेटिकल्ली युनिट प्राइसमा चेन्जेस आउँथ्यो। र यो पनि यदि मैले यहाँ डबल क्लिक गरिदिएँ भने सबै आफै क्यालकुलेट हुन्छ है। डिभिजन यसमा खासै कुराहरू केही छैन, जस्ट एड गर्नेमा एड गर्ने हो, एउटा बुझिसकेपछि बाँकी कुराहरू जस्ट सेम कुराहरू जस्ट सिम्बलमा हामीले चेन्ज गर्ने मात्र हो। अब हामी पर्सेन्टेजमा जाउँ। पर्सेन्टेज भन्नाले आउट अफ 100 बुझिन्छ। नर्मल्ली हामीले प्रोपोर्सनेट निकाल्नको लागि अथवा भनौँ रिजल्टहरू निकाल्नको लागि विभिन्न कुरामा पर्सेन्टेजको युज हुन्छ। पर्सेन्टेजको लागि नर्मली हामीसँग यहाँ 5मा सिफ्ट 5 क्लिक गऱ्यो भने हामीलाई पर्सेन्टेज आउँछ। जस्तै लेट्स चाहिँ मलाई 15% गर्नु छ भने 15 र सिफ्ट र 5 प्रेस गऱ्यो भने यहाँ 15% आयो। यहाँ पर्सेन्ट गर्नु साथ जस्तै हेर्नुहोस्, यो कलममा जेनरल थियो भने यो फर्मेटमा मैले यहाँ क्लिक गर्दा यसले यहाँ पर्सेन्टेज देखायो, किनकि हामीले यसलाई पर्सेन्टेजमा लगेको छौँ। अब हामीलाई मानौँ 500को 15% क्यालकुलेट गर्नु छ। Is equals to मैले 500मा सेल रेफरेन्स लगेँ इन्टु 15%मा लगेँ, 500को 15% 75। यदि मलाई 500को ठाउँमा 800को निकाल्नु पर्ने थियो, म 800मा गएँ, 800को 15% 120 है। भन्नाले यसको जस्ट अर्थ हामी बिस्तारै बुझ्दै जानेछौँ। यसले नर्मल पर्सेन्टलाई बुझाउँछ, जसको कुराहरू हामीले जेनरली बुझिरहेछौँ। यसलाई हामी एक्सपोनेन्सियल भन्छौँ है यो सिम्बललाई। भन्नाले हामी स्क्वायर अथवा भनौँ हाम्रो स्क्वायरमा अथवा क्युबमा अथवा हामी यसलाई क्यारेट पनि भन्छौँ है। जस्तै मानौँ मलाई 8को स्क्वायर निकाल्नु छ है, 8को स्क्वायर निकाल्नु छ भने म के गर्न सक्छु, is equals to 8 अनि पावर है, यो चाहिँ 6मा हुन्छ है, पावर 2 भन्नाले 64। अथवा अब यसमा पनि हामी कसरी डाइनामिक बनाउन सक्छौँ, मैले 8लाई यहाँ लेखिदिएँ, मैले is equals to 8, त्यसपछि ओके 8लाई म के गर्छु भने is equals to यो सेल रेफरेन्स दिन्छु, यसको पावरमा चाहिँ 2 लेख्छु। अझै भनौँ मलाई 8को क्युब निकाल्नु पर्यो, अब मैले यसलाई अझै डाइनामिक कसरी बनाउने, यो पावरलाई पनि मैले यहाँ लेखिदिएँ 2, है, is equals to 8, यसको पावर यसलाई पनि अझै डाइनामिक बनाइदिएँ, 64 भयो। मलाई अब 12को निकाल्नु परेको थियो, मैले 12 क्लिक गरेँ, अटोमेटिकली 144 आयो। अथवा 12को स्क्वायर नभएर क्युब निकाल्नु परेको थियो, मैले 3 लेखिदिएँ, 12को क्युब अटोमेटिकल्ली आयो, किनकि यो डाइनामिक भएको छ है। अब अर्को कुरा है, जुन यो बडमास, अब म एकचोटि च्याट बक्समा आउन चाहेँ है। हामीले जेनरली म्याथमेटिक्समा अथवा विभिन्न कारोबार गर्दा यदि मोर देन मल्टिपल साइनहरूको युज हुन्छ, एडिसन सब्ट्र्याक्सन अथवा ब्राकेटहरूको युज हुन्छ भने हामीले बडमासको एउटा अर्डरमा काम गर्छौँ, जो एक्सेलले पनि त्यही अर्डरमा काम गर्छ। मलाई तपाईँहरूले यसको फुल फर्म लेखिदिनु होला है त, बडमास भन्नाले के बुझिन्छ, म च्याटमा आउन चाहेँ। ए मल्टिप्लिकेसनको बटन भेटिएन जुन भन्नुभएको छ, जुन स्टार देख्नु भएको छ नि तपाईँले, जुन 8मा पनि हुन्छ, सिफ्ट 8 प्रेस गर्नुभयो भने ए लेखिदिनु भएको छ तल सिफ्ट 8 भनेर। मल्टिप्लिकेसनको बटन चाहिँ स्टार हो है, जुन हामीले स्टार ह्यास युज गर्छौँ त्यसमै स्टार हो एक्ज्याक्टली है। ओके, अब बडमासले कसरी काम गर्छ हामी हेरौँ ल। Thank you रेस्पोन्सको लागि सबैलाई, प्रायः सबैले सही रेस्पोन्स दिनुभएको छ। ओके, सो हामी बडमासले कसरी काम गर्छ हेरौँ है त। जस्तै फर इक्जाम्पल हामीले जेनरली यदि 50 into 2 plus 5 divide by 2 यो तरिकाले गऱ्यो भने हाम्रो बडमास तरिकाले क्यालकुलेट हुन्छ है। तर हामी चाहन्छौँ कुनै कुरालाई चाहिँ मोर प्रायोरिटाइज गर्न चाहन्छौँ भने जस्तै 50 इन्टु 5 गर्न चाहन्छौँ र प्लस 2 गर्न चाहन्छौँ। यदि जेनरली गऱ्यो भने यहाँ सुरुमा मल्टिप्लिकेसन हुन्छ, 50 इन्टु 5 250 इन्टु 2 गर्दा प्लस 2 गर्दा 252 हुन्छ है। तर हामीलाई चाहिँ मैले F2 press गरेँ, हामीलाई 5 मा 2 जोड्नु छ अनि बल्ल 50सँग मल्टिप्लाई गर्नु छ भने त्यो अवस्थामा हामीले 5 र 2लाई चाहिँ ब्राकेटमा राखिदिनु पर्ने हुन्छ। अब के हुन्छ, 5 र 2 क्यालकुलेट हुन्छ भन्नाले 7, 7 इन्टु 50 चाहिँ कति हुने पर्यो, 350 हो, ठिक छ। त्यसो हुँदा यदि कुनै कुरालाई हामीले मोर प्रायोरिटाइज गर्न चाहन्छौँ अथवा भनौँ सुरुमा त्यो क्यालकुलेट होस् भनेर चाहन्छ भने हामीले जेनरल रूपमा जे कुरा बदमासमा फलो गरिरहेको छौँ, जुन कुरा हामीले म्याथ पहिला पढ्दा फलो गरेको थियौँ, हामीले त्यही कुराले फलो गर्न सक्छौँ। र यदि हामी जस्तै सेम मल्टिप्लिकेसन डिभिजन अथवा एडिसन सब्ट्र्याक्सन हुन्छ भने चाहिँ हाम्रो प्रायोरिटी चाहिँ लेफ्ट टु राइटमा हुन्छ, लेफ्टदेखि क्यालकुलेट गर्दै जान्छ है। जब हाम्रो ब्राकेट सकिँदै जान्छ, जब ओपन पार्टमा हामी काम गर्छौँ डिएमएसमा डिभाइड र मल्टिप्लाईमा जुन लेफ्टमा छ त्यसलाई सुरुमा क्यालकुलेट हुन्छ, एडिसन र सब्ट्र्याक्सनमा जुन लेफ्टमा छ त्योबाट क्यालकुलेट हुँदै जान्छ। यो हाम्रो जेनरल रुल थियो जुन हामीले लगभग बुझिरहेको हो। मैले भन्न खोजेको चाहिँ त्यही रुल एक्सेलमा पनि अप्लाई हुन्छ। अब हामी कम्पेरेटिभ अपरेटरमा जान्छौँ। ओके, सो फार हामीले जुन अर्थमेटिक अपरेसनलाई सिद्धाउने आँट्दा तपाईँहरू यसमा क्लियर हुनुहुन्छ कि छैन भन्नु चाहिँ, किनभने यो एकदमै बेसिक कुराहरू हो, तर भोलिका दिनमा यसको एकदमै युज हुँदै जान्छ है। जुन अब हामीले कम्पेरेटिभ अपरेटरको कुरा गर्दैछौँ, यो कुराहरूले चाहिँ हामीलाई मोर एडभान्स लेभलमा काम गर्नको लागि यही बेसिक फर्मबाट हामी अगाडि बढ्ने हो। यसमा क्लियर हुन्छ भने सबैले यस भन्नु होला, अथवा केही कुरामा तपाईँलाई ए एक्सपोनेन्सियलको की कुन हो सर भन्नुभएको छ, सिफ्ट र 6 खिच्नु है, सिफ्ट प्लस 6, तपाईँले सिफ्टमा 6 खिच्नु है। शशि सर, हजुर सरले ह्यान्ड रेज गर्नुभएको जस्तो लागेको थियो।
सुन्नु न, यो हुन त पर्सनल हो होइन, तर पनि यसो जिज्ञासा लागेको छ सोधिहाल्नु होइन। जस्तै कि अब तपाईँले यो म्याथमेटिकल रूपमा पढाउनु भयो सब्सट्र्याक्सन होइन?
हजुर हजुर।
यसलाई चाहिँ कि अल्फाबेटिकली पनि सब्सट्र्याक्सन हुन्छ, किनभने अब हामीहरूकोमा अर्गनाइजेसनमा कतिपय कुराहरू स्टकबाट घटाउनु पर्ने हुन्छ होइन, तपाईँलाई थाहा पनि होला है।
हजुर हजुर।
अल्फाबेटिकली सब्सट्र्याक्सन कुनै आइडिया छ सर्टकट? जस्तै कि अब जस्तै हामीसँग हजारौँ स्टक हुन्छ गाडीहरूको होइन, अनि भोलिपल्ट सेल हुँदाखेरि हामीले एउटा एउटा सर्च गरेर त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ एक्सेल फाइलबाट होइन। यसमा कुनै आइडिया छ सर्टकट भन्ने, यसो मलाई काम लाग्थ्यो भने?
सर, एक्ज्याक्टली तपाईँको रिक्वायरमेन्ट के हो भन्ने कुरा चाहिँ तपाईँले अझै मोर इलाबोरेट गर्नुभयो भने अथवा पर्सनल्ली हामीले। सर, अनम्युट गर्नु त सर, तपाईँ म्युट हुनुभयो। सर, तपाईँ म्युट हुनुभयो।
जस्तै हाम्रो भेहिकलको चेसिस नम्बर अल्फाबेटिक हुन्छ, MA1ZN4BT यस्तो हुन्छ कि।
हजुर हजुर।
त्यो अनुसार के कुनै सर्टकट छ कि हामी डाइरेक्टली भोलिपल्ट यति गाडी सेल्स भयो, त्यसरी डाइरेक्टली घटाउँदा?
सर, यसो गर्न सकिन्छ त्यसलाई। सुन्नु न, जस्तै हामीसँग अरू धेरै फर्मुलाहरू हुन्छ है, if, count if अथवा सम if. तपाईँ सर अनम्युट नै गर्न सक्नुहुन्छ है तपाईँले। तपाईँ फेरि म्युट हुनुभयो तपाईँ। सर, तपाईँ अनम्युट गर्नुहोस् त, त्यो हुँदा कन्भर्सेसन टु वे हुन्छ। सर, कस्तो हुन्छ भने तपाईँको अवस्थामा जस्तै सुरुमा तपाईँसँग लिस्ट हुन्छ जुन तपाईँसँग अलरेडी स्टकमा थियो है। अब त्यसपछि तपाईँको सर्टेन डेमा नम्बर अफ भेहिकल्सहरू तपाईँबाट आउट हुन्छ। तपाईँ at the end of the डेमा कतिवटा भेहिकल्स चाहिँ बाँकी छ मसँग भन्ने तपाईँ जान्न चाहनुहुन्छ होइन, क्यालकुलेट होस् भन्न चाहनुहुन्छ। त्यसलाई म्यानुअली गरिराख्नु पर्दैन, तपाईँले भने जस्तो हामी एक्सेलबाट गर्न सक्छौँ। त्यसको सायद मोस्ट प्रोबेबली हामी भोलि या पर्सिसम्म कुरा गर्नेछौँ। टेक्स्टमै हुँदा पनि हाम्रो एक्जिस्टिङ कति थियो, त्योबाट त्यसमा नयाँ कुराहरू कति आयो त्यसले हेर्छ, अनि त्यो बाँकी जुन कुराहरूलाई गयो त्यसलाई हटाएर बाँकी रहेको कुराहरू अटो क्यालकुलेट हुन्छ। त्यसपछि तपाईँ काउन्ट गर्न पनि सक्नुहुन्छ कतिवटा बाँकी छ भनेर, त्यो गर्न सकिन्छ सर।
ए हुन्छ हुन्छ, ल thank you.
हस् सर, हस् हस्। हामी अर्थमेटिक अपरेसनबाट कम्पेरेटिभ अपरेटरमा मुभ हुन सक्छौँ भने यस भन्नु होला है। हामी यसमाबाट यसको डिटा बिस्तारै गर्दै जाँदा यसको हामी रिभ्यू गर्दै जान सक्छौँ। अहिले भने म कम्पेरेटिभ अपरेटरमा, ओके ठिक छ है। सो कम्पेरेटिभ अपरेटरमा आउँदा चाहिँ कम्पेरेटिभ अपरेटर भन्नाले एज अ नेम सजेस्ट कुनै पनि दुईवटा भ्यालु है, दुईवटा भ्यालुलाई कम्पेयर गर्छ है। त्यो कुराहरू भ्यालु मात्र नभएर टेक्स्टलाई पनि कम्पेयर गर्छौँ हामी बिस्तारै। हामीले जुन मोर फङ्सनहरू युज गर्दै जान्छौँ, जुन सरले पनि राख्नुभयो, शशि सरले, यो कुरामा पनि हामीले कम्पेयरकै युज हुन्छ है, कम्पेरेटिभ अपरेटरकै युज हुन्छ। हामीले एकअर्कासँग कम्पेयर गर्छौँ, यदि त्यो भ्यालु सोल्ड आउट भयो भने त्यसलाई हामी हटाएर रिमेनिङ भ्यालुलाई मात्र राख्छौँ। अब कम्पेरेटिभ अपरेटरमा हाम्रो is equals to छ। Is equals टूको अर्थ के हुन्छ भने दुईवटा नम्बर अथवा दुईवटा भ्यालु अथवा दुईवटा कुनै पनि दुईवटा कुरा बराबर छ भन्ने बुझिन्छ। अब ग्रेटर देनको अर्थ हुन्छ एउटा नम्बरसँग अर्को नम्बर त्योभन्दा अर्को बढी हुन्छ। स्मलर देनको अर्थ हुन्छ दुईवटा नम्बर कम्पेयर गर्दा एउटा नम्बरभन्दा अर्को नम्बर सानो। ग्रेटर देन अर इक्वल्स टूको अर्थ हुन्छ त्यो नम्बर अर्को नम्बरभन्दा ठुलो छ अथवा बराबर छ। सिमिलरली स्मलर देनको अर्थ हुन्छ त्यो नम्बरहरू बराबर छ अथवा कम छ। अब म फेरि च्याट बक्समा आउन चाहेँ। तपाईँले यो जुन देखिरहनु भएको छ एङ्गल ब्राकेट ओपन भएको छ र एङ्गल ब्राकेट इमिडिएटली क्लोज भएको छ। यसको अर्थ एक्सेलमा के हुन्छ जतिले पनि जान्नु भएको छ, बुझ्नु भएको छ, म च्याट बक्समा आउन चाहेँ त। जुन एङ्गल ब्राकेट ओपन र क्लोज भएको छ स्क्रिनमा जुन देखिरहनु भएको छ ए को 19 सेलमा। ओके, जति सक्दो बढी रेस्पोन्स चाहिँ एकदमै मोर इङ्गेज होस् भन्ने चाहन्छु। ओके, अझै धेरै। ओके, लगभग 3-4वटा रेस्पोन्स चाहिँ करेक्ट आएको छ है। जसरी यसको अर्थ हुन्छ, मैले थोरै सबैको लेखिदिएँ। यो चाहिँ यसको अर्थ हुन्छ is equal to, एउटासँग अर्को बराबर छ। यसको अर्थ हुन्छ ग्रेटर देन है, यसको अर्थ हुन्छ लेस देन है, यसको अर्थ हुन्छ greater than or equal to, यसको अर्थ हुन्छ less than or equal to. यसको चाहिँ Is not equals to अथवा डज not equals to है, is not equal to. अब हामी सबैलाई गरेर हेरौँ है। जस्तै फर इक्जाम्पल मैले यहाँ एउटा नम्बर हाने 60। यो सबैलाई म थोरै साइजलाई ठुलो बनाउँछु है। हिजो हामीले भनेको छ यो ठाउँमा जुन फन्ट छ त्यो फन्टलाई फन्टको कलर चेन्ज गर्ने, फन्टमा फिल गर्ने अथवा साइज बढाउने, बोल्ड गर्ने कामहरू चाहिँ हामी फन्टको सेक्सनबाट गर्छौँ। मैले यसलाई बोल्ड बनाइदिएँ, थोरै ठुलो बनाइदिएँ ताकि तपाईँहरूलाई मोर भिजिबल होस्, क्लियरली देख्नुहोस् है। मैले यहाँ 60 लेखेँ, अब मैले यहाँ 80 लेखेँ। यदि मैले यहाँ is equals to लेखेँ र यो is equals to यो दिएँ। अब तपाईँहरू भन्नुहोस् यसको रेस्पोन्स ट्रु आउला कि फल्स आउला? मैले एक्सेललाई भने कि 60 is equals to 80 हो। अब यसको रेस्पोन्स ट्रु आउला कि फल्स आउला? हामीले जेनरल सेन्समा के भन्न सक्छौँ भने यदि मैले 60 र 80लाई बराबर मान्यो भने एक्सेल त मूर्ख छैन है, हामीले इनपुट रङ गर्न सक्छौँ, तर एक्सेलमा एकुरेसी फुल हुन्छ भन्नाले यहाँ रेस्पोन्स फल्स आउँछ। किन फल्स आउँछ भने किनकि 60 बराबर 80 हुँदैन। यसको अर्थ हुन्छ यदि मैले यहाँ यसलाई 80 बनाइदिउँ अथवा यसलाई 60 बनाइदिउँ, मैले यसलाई 60 बनाइदिएँ भने यो ट्रु आयो because 60 is equals to 60। अब सिमिलरली मैले यदि यहाँ 80 बनाएँ र यसलाई पनि 80 बनाएँ भने ट्रु नै आयो किनकि 80 is equals to 80 भन्नाले दुईवटा नम्बरहरू बराबर छन्। यो चाहिँ एकदमै अहिले जुन जेनरल रूपमा हामीले बुझिरहेका छौँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले गर्दै जाँदा तपाईँले हरेक साइनको मिनिङ बुझ्दै जाँदा हामीले जुन एडभान्स फर्मुलाहरू गर्दै जान्छौँ त्यसमा लजिकल टेस्टहरू लगाउँदै जान्छौँ, त्यो भित्र हामीले यसको युज गर्छौँ, त्यो हुँदा एकदमै इम्पोर्टेन्ट हुन्छ। अब सिमिलरली यहाँ जुन ग्रेटर देन छ, यदि मैले यहाँ 90 गरेँ, यदि मैले यहाँ 80 गरेँ भने, र अर्को कुरा है मैले यहाँ is equals to, अब यसलाई पनि मैले डाइनामिक बनाइदिने सोचेँ है त। मैले यदि is equals to यसलाई फेरि जुन is equals to यो गरेँ, अब यसलाई मैले यदि is equals to यो यहाँ हामी के छ ग्रेटर देन यो गरेँ भने यो ट्रु देखायो, किनकि यसको अर्थ हुन्छ greater than, 90 is greater than 80 which is true. यदि मैले यो 80लाई 70 बनाइदिएको थिएँ भने फल्स हुन्थ्यो, किनकि 70 is not greater than 80। तर हामीले भनिरहेछौँ कि 70 चाहिँ 80 ग्रेटर देन हो, त्यसरी यसलाई फल्स देखाइदियो। यदि यो 70 भन्दा सानो भ्यालु थियो भने यो ट्रु हुन्थ्यो। Similarly in the same way मैले यहाँ कुनै एउटा नम्बरलाई लेखाइदिएँ र यसलाई मैले भने कि 90 is less than 80, false, किनकि 90 80 भन्दा लेस देन होइन। यसलाई मैले कुनै अर्को नम्बर राखिदिन सक्छु, 70 is less than 80, ठिक छ। हो ग्रेटर देन इक्वल्स टूको अर्थ चाहिँ हुन्छ त्यो नम्बर ठ्याक्कै त्यत्रै छ अथवा त्योभन्दा धेरै ठुलो छ। मैले 80 लेखेँ यहाँ, मैले यहाँ 60 लेखेँ, is equals to 80 is greater or equals to 60 भन्नाले ट्रु भयो। अब सिमिलरली सेम वेमा गइरहेछौँ हामी, जस्ट हामीले त्यो सिम्बललाई मात्र युज गरिरहेछौँ है, ताकि हामीले भोलिका दिनमा कम्फर्टेबल्ली यसलाई युज गर्न सकौँ। फल्स, किनकि 60 चाहिँ ग्रेटर लेसर इक्वल्स टु नभएर 40लाई राखौँ, ट्रु भयो। अब यो does not equals to, does not equals to भन्नाले चाहिँ दुईवटा नम्बर जुन चाहिँ एकअर्कासँग इक्वल, यहाँ ठ्याक्कै यसको उल्टो हो है यो चाहिँ, जस्तै यसको यो उल्टो हो, यो ठुलो हो भने यसले सानो बुझाउँछ, यसले ठुलो वा धेरै सानो वा धेरै बुझाउँछ भने यसको चाहिँ यो उल्टो हो। यदि मैले 80 र 80 राख्दा यहाँ ट्रु हुन्थ्यो भने यदि 80 र 80 राखेँ र मैले 80 ग्रेटर यसलाई मैले यसो गरिदिएँ भने फल्स हुने भयो, किनकि 80सँग 80 बराबर छ, तर यसले के भन्छ बराबर हुनु नभएको कुरालाई मात्र म ट्रु मान्छु भन्छ है। मैले यहाँ 80को ठाउँमा एनी अदर नम्बर राखिदिँदा यसले ट्रु रिजल्ट दिन्छ, ठिक छ। यसको अर्थ चाहिँ हामीले कम्पेरेटिभ अपरेटरमा के बुझ्यो भने एक्सेलमा फर्मुलामा युज हुने अपरेटरहरू हो जसले कुनै पनि टु भ्यालुज अथवा टु टेक्स्ट अथवा कुनै पनि कुरालाई कम्पेयर गर्छ र हरेकको आफ्नो अर्थ अनुसारको सिम्बल अनुसारको कम्पेयर गर्छ। यसले दुईटालाई बराबर छ कि छैन भनेर यसले टेस्ट गर्छ, यसले ग्रेटर देन इक्वल्स टु छ कि ग्रेटर छ कि छैन भनेर टेस्ट गर्छ, लेस छ कि छैन भनेर टेस्ट गर्छ, ग्रेटर इक्वल्स टु छ कि छैन टेस्ट गर्छ, लेसर इक्वल्स टु छ कि छैन टेस्ट गर्छ, अथवा एकअर्कासँग इक्वल छ कि छैन टेस्ट गर्छ। यो एकदमै इम्पोर्टेन्ट हुन्छ हामीले काम गर्दै जाँदा है। हामी थोरै आज नै यो सबै चाहिँ कभर हुन्छ जस्तो मलाई लागेन, आज हामी थोरै यसलाई इन्ट्रोड्युस मात्र गरौँ है त, किनभने अलरेडी 8 भइसकेको रहेछ। Clear all drawings. एकचोटि फेरि जुन हामीले कम्पेरेटिभ र अर्थमेटिक अपरेटरलाई सिद्ध्यायौँ, यसमा तपाईँहरूलाई केही कन्फ्युजन छ भने राख्न सक्नुहुन्छ है। हजुर अमृत सर, एक्सेलमा ठ्याक्कै कस्तो हुन्छ भने जुन कम्पेरेटिभ अपरेटरमा तपाईँले यो एङ्गल ब्राकेट ओपन र क्लोज हुनु, जस्तै मैले हेर्नु है, इफको एउटा सिम्पल इक्जाम्पलमा युज गरेँ, मैले फर्दर आज बुझाउँदिनँ किनभने पछि कुरा गर्छु। मैले एउटा इक्जाम्पल दिएँ, इफ, मैले इफको इक्जाम्पल दिएँ, इफ 80 अथवा this is not equals to this, यो एउटा लजिकल टेस्ट थियो। यसको प्रयोगको बारेमा म फर्दर पछि मात्र कुरा गरिदिन्छु। हुनेछ भने के लेख्ने भन्दा yes they are not equal, र यदि रेस्पोन्स फल्स आउनु भनेको if they are equal भयो भने यसले दिन्छ they are equal है त। अब यसको रिजल्ट हेरौँ है त। Yes they are not equal दियो, किनकि यो सिम्बलले डज not equals to बुझाइदियो है। अनि यदि मैले यहाँ 81 बनाइदिएँ भने यसले के भन्यो, they are equal है। यो सिम्बल चाहिँ डज not इक्वल्समा युज हुन्छ है सर।
भनेपछि त्यो इक्वेसनमा मात्र काम लाग्ने रहेछ, इक्वल not equals to भनेर।
ए हजुर सर, जुन एक्सेलमा युज हुने, किनभने कतिपय कुराहरू चाहिँ एक्सेलमा थोरै फरक तरिकाले युज हुन्छ। हामी भोलि या पर्सि अझै बढी कुराहरूलाई कभर गर्छौँ जुन चाहिँ थोरै एक्सेलमा युनिक तरिकाले युज हुन्छ। मैले थोरै स्टार्टिङ मात्र गर्न चाहेँ। यदि एक्सेलमा कुनै कुरालाई एम्टी बुझाउनु पर्यो भने है, मैले एकचोटि च्याट बक्समा आएँ, यदि कसैलाई थाहा छ भने भन्नु होला। यदि एक्सेलमा कुनै कुरालाई ब्ल्याङ्क अथवा एम्टी बुझाउनु पर्यो है भने यसको बारेमा डिटेल, किनभने एकदमै इम्पोर्टेन्ट कुरा हो, हामी डिटेलमा यसको भोलि कुरा गर्नेछौँ। एक्सेलमा कुनै कुरालाई ब्ल्याङ्क अथवा एम्टी बुझाउनु पर्छ भने के हुन्छ, यदि बुझ्नु भएको छ भने कमेन्ट सेक्सनमा अथवा च्याट बक्समा भनिदिनु होला है त। ब्ल्याङ्क बुझाउनु पर्यो भने, कुनै कुरा ब्ल्याङ्क छ भन्ने बुझाउनु पर्यो भने हेर्नु है, कुनै कुरालाई ब्ल्याङ्क छ भन्ने बुझाउनु पर्यो भने एक्सेलमा डबल इन्भर्टेड कमा ओपन गरिन्छ र त्यसलाई इमिडिएटली क्लोज गरिन्छ। यसको अर्थ हुन्छ कुनै पनि कुरा ब्ल्याङ्क छ अथवा एम्टी छ। यो पनि एकदमै युजफुल हुन्छ, इफदेखि लिएर भिलुकअपदेखि लिएर विभिन्न फर्मुलाहरूमा युज हुन्छ। हामी यसको बारेमा पनि डिटेलमा विस्तृतमा पछि कुरा गर्नेछौँ। मैले अमृत सरलाई भन्न चाहेँ, कतिपय कुराहरू चाहिँ नर्मल्ली हामीले फर्मुलामा युज गर्दा कतिपय कुराहरू हुन्छ जुन एक्सेलको लागि सेपरेटली हामीले जान्नुपर्ने हुन्छ है। जुन कुराहरू हामीले एक्सेल युज गर्दा फर्मुला अथवा मोर एडभान्स फर्मुलाहरू बनाइराख्दा डिजाइन गर्दा चाहिँ यो कुराहरू युज हुन्छ सर है। जुन एङ्गल ब्राकेट ओपन क्लोज गर्दा त्यसलाई चाहिँ हामी डज not equals to बुझिन्छ। सो हामी स्ट्याटिस्टिकल अपरेसनलाई थोरै सुरु मात्र गर्नेछौँ, किनभने आज लगभग हामी 8-10 भइसकेको छ, अब 5-10 मिनट मात्र गर्छौँ। त्यसो हुँदा यसलाई थोरै म इन्ट्रोड्युस मात्र गराउँछु, यसको मोर डिटेल चाहिँ हामी भोलि गर्नेछौँ है त। सो हामी यसमा के बुझ्नेछौँ भने नर्मल्ली मैले यो डेटाको तपाईँहरूलाई इन्ट्रोड्युस गराएँ। यो एउटा मन्थको सेल्सको डेटा हो, मे मन्थको है, मे मन्थको सेल्सको डेटा हो। मे 1देखि मे 31सम्म हामीले डिफ्रेन्ट डेमा भएको डिफ्रेन्ट अमाउन्टको सेल्स छ। अब हामी डेटा एनालाइसिस गर्दैछौँ। नर्मल्ली अब तपाईँको एउटा बिजनेस छ अथवा तपाईँ इम्प्लोइ हुनुहुन्छ, अफिसमा काम गर्दै हुनुहुन्छ, तपाईँको सिनियरले अथवा लेट चाहिँ तपाईँ आफै एज अ अन्टरप्रिनर हुनुहुन्छ अथवा आफ्नै बिजनेस पर्सनल बिजनेस छ भने तपाईँलाई जान्न मन लाग्यो कि मैले महिना दिनभरि गरेको सेल्समध्ये मैले एभरेज सेल्स चाहिँ कति गरेको छु त होइन। औसतमा चाहिँ मेरो, किनभने नर्मल्ली सधैँ एकै लेभलको बिक्री हुन्छ भन्ने हुँदैन होइन, कहिलेकाहीँ कस्टमरहरू बढी आउँछन् अथवा कहिलेकाहीँ अब लकी हुन्छ हामी कि अब अवस्था त्यस्तै पर्छ, सिचुएसन त्यस्तै हुन्छ, अथवा कहिलेकाहीँ सिजनल सेल्सहरू हुन्छ। विभिन्न कारणले गर्दा हरेक समय एकै लेभलको सेल्स हुँदैन। अब तपाईँलाई जान्नु मन लाग्यो कि ओभरअल औसतमा एभरेजमा चाहिँ हामीले सेल्स कति गरेछौँ त, अथवा हामीले ओभरअल आजसम्मको दिनमा म्याक्सिमम् चाहिँ सबैभन्दा बढी सेल्स चाहिँ कुन दिन गरेछौँ अथवा कहिले गरेछौँ, अथवा मिनिमम एकदम कम सेल्स चाहिँ कहिले भएछ, अथवा नर्मल्ली हामीले लिएको डेटा चाहिँ नर्मल्ली कति दिनको हो, अथवा हामीले जम्मा सेल कति गऱ्यौँ भन्दा नि अब 60,000भन्दा बढी चाहिँ कति दिन गऱ्यौँ अथवा 40,000भन्दा मुनि चाहिँ कति दिन गऱ्यौँ। किनभने लेट चाहिँ एउटा 60,000 चाहिँ बेन्चमार्क हो र हामीलाई चाहिँ 60,000भन्दा बढी सेल्स भएको दिन चाहिँ हामी फिल गर्छौँ कि है आज चाहिँ मैले राम्रो सेल गरेँ भन्ने मान्छौँ भने 60,000भन्दा बढी चाहिँ सेल कति दिन भएछ अथवा 40,000भन्दा सेल मुनि सेल्स कति दिन भएछ, यो एउटा डेटा एनालाइसिसमा काम गर्छ। सिमिलरली यो हाम्रो स्टुडेन्टको रिजल्टको एउटा इन्फर्मेसन छ। यहाँबाट नर्मल्ली एभरेज स्कोर चाहिँ स्टुडेन्टले कति ल्याएछन् अथवा लेट चाहिँ कतिजना पास भएछन् अथवा कतिजना फेल भएछन् अथवा म्याक्सिमममा बढीमा कति स्कोर ल्याएछ अथवा मिनिमममा कम्तीमा स्कोर कति ल्याएछन्, योबाट पनि हामीले मोर इन्फर्मेसन लिन सक्छौँ। कलेजको लागि, स्कुलको लागि एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन हो यो, किनभने आफ्नो स्टुडेन्टहरूले कति मार्क्स ल्याइरहेछन्, एभरेजमा कति ल्याइरहेछन्, म्याक्सिमम कति ल्याइरहेछन्, मिनिमम कति ल्याइरहेछन्, कुन लेभलमा अब हामी कुन स्ट्राटेजीका साथ अगाडि बढ्ने भन्ने कुरा यहाँबाट लिन सकिन्छ। सिमिलरली यो इम्प्लोइको डिटेल्स छ, विभिन्न डिपार्टमेन्टका इम्प्लोइहरूले विभिन्न स्यालेरी खाने डेटा छ। त्यो डेटाबाट हामीले एभरेज स्यालेरी कति खाइरहेको छन् यो कुरालाई चेन्जेस ल्याउनु छ, अथवा एभरेज स्यालेरी अथवा म्याक्सिमम स्यालेरी कसले खाइरहेछ, मिनिमम कसले खाइरहेछ, अथवा विभिन्न डिपार्टमा टोटल डिपार्टमेन्टमध्ये अडिट डिपार्टकोले स्यालेरी कति खाइरहेछ, यहाँ अडिटलाई छानेर ल्याएर हामी फर्मुलाले अटोमेटिक काम गर्छ, हामी अब भोलि गर्नेछौँ। अब डिफ्रेन्ट डिपार्टमेन्टको अथवा कुन डिपार्टमा कति इम्प्लोइ रहेछन् अथवा प्रोपोर्सनेटली टोटल 100%को कति पर्सेन्ट कुन डिपार्टले खाँदो रहेछ, टोटल इम्प्लोइमध्ये प्रोपोर्सनेटली कुन डिपार्टमा कति इम्प्लोइ रहेछन्, यसको बारेमा चाहिँ हामी लगभग आज कभर गर्ने सोचेको थिएँ मैले, तर हामीले आज कभर गर्न सकेनौँ आज, किनभने प्रायः कुराहरूलाई हामी क्वान्टिटी भन्दा पनि क्वालिटीलाई फोकस गरौँ होइन, बरु हामी बढी टाइम दिउँ, त्यसलाई डिटेलमा बुझौँ, बढी बुझेर बढी धेरै कुरा बुझेर मोर डिटेलमा नबुझ्नु र कमै बुझौँ तर राम्ररी बुझौँ भन्ने हाम्रो सोच भयो। हजुर, भरत आचार्य सरले रेज ह्यान्ड गर्नुभएको छ, सर भन्न सक्नुहुन्छ है हजुरले?
हेलो।
हजुर हजुर सर, सुनिरहेको छ सर।
सुनिरहेको छु? त्यो हिजोको क्लासमा म एटेन्ड भइनँ कि सर, म मिस्टेकले छुटेँ होइन सर।
ए हजुर सर, हजुर।
केही समय थोरै समय लिएर त्यसको बारेमा समरी मात्रै भनिदिनु भए ठिक हुन्थ्यो कि भनेर।
हुन्छ सर, थोरै थोरै मैले भने है त सर। आजदेखि चाहिँ मैले जुन रविन्द्र सरसँग नि मैले कुरा गरेको थिएँ, हजुरहरूले रेकर्डिङ गरेर मलाई उपलब्ध गराइदिनु भनेर। मेरो एक्सेल कुरा भन्ने युट्युब च्यानल छ होइन, जहाँ चाहिँ पछिल्लो एक वर्ष 12-13 महिनादेखि मैले एक्सेलको विभिन्न ट्युटोरियल्सहरू अलिकति एडभान्स लेभलको कुराहरूलाई मैले त्यहाँ हाल्ने गरेको छु। र यो कुराहरूलाई चाहिँ मैले त्यसरी हालेँ भने कसैले छुट्नु भएको सरहरूले त्यहाँ गएर रिभाइज गर्न सक्नुहुन्छ भनेर मैले आज तपाईँको लागि थोरै रिभाइज चाहिँ गरिदिएँ त। हामीले हिजो लगभग त्यस्तो एडभान्स कुराहरू केही पनि गरेनौँ, हामी हिजो फर्स्ट डे थियो, त्यसैले गर्दा बेसिक कुराहरू अथवा भनौँ एक्सेलमा इन्ट्रोड्युस हुने कुराहरू मात्र गऱ्यौँ। जस्तै हामीले कलम के हो भन्ने कुरा बुझ्यौँ। हामीले के बुझ्यौँ भने जुन कुरा यो भर्टिकल्ली छ अथवा अल्फाबेटिकल्ली डिफाइन गरेको छ, इन्डिकेट गरेको छ, हामी त्यसलाई कलम हुन्छ भनेर बुझ्यौँ। हाम्रो टोटल 16,384वटा कलम हुन्छ एक्सेलमा र एबिसिडी गर्दै एक्सएफडी गर्दै यो एक्सएफडी चाहिँ हाम्रो एन्ड अथवा लास्ट कलम हो। सिमिलरली हाम्रो रोहरू 1 2 3 अथवा भनौँ न्युमेरिकल कुराले इन्डिकेट गर्छ रोलाई। त्यहाँ हाम्रो एक्सेलमा 10,48,576वटा रो हुन्छ है। अनि रो र कलमको जुन इन्टरसेक्टिङ पोइन्ट हुन्छ, रो र कलम मिलेर एउटा सेल बन्छ। हरेक सेलको एउटा एड्रेस हुन्छ, त्यो एड्रेस चाहिँ हामी यो नेम बक्समा हेर्न सक्छौँ, जुन यहाँ L2 देखियो, यसको अर्थ हुन्छ हामी एल कलमको 2 रोमा छौँ, सेकेन्ड रोमा छौँ। अब हरेक हामी अर्को कुरा हामीले के बुझ्यो भने, जस्तै मैले थोरै हिजोको कुरा रिपिट गरेँ, जस्तै हामी लार्ज अमाउन्ट अफ डेटामा काम गरिरहेका छौँ, कुनै पनि एउटा पर्सनलाई हामी पार्टिकुलर रूपमा फलो गरिरहेछौँ है, त्यसमा फ्रिक्वेन्टली आइरहेछौँ। Let's चाहिँ मनिषा पौडेलले चाहिँ अलिकति टाइममा पे नगर्ली जस्तो लागेर यसलाई हामी फलोअप गरिरहन चाहेका छौँ भने हामी कहाँबाट 81 मनिषा पौडेलकोमा आउनलाई हामीलाई एकदमै टाइम लाग्ने हुनसक्छ। त्यस्तो अवस्थामा हामीले त्यो सेललाई एउटा नाम दिन सक्छौँ है। यहाँ मनिषा पौडेल कहाँनिर थियो हेर्नुहोस्, खोज्नलाई नै यसरी हेर्दा देख्नलाई नै टाइम लाग्यो। त्यस्तो हुँदा हामीले मनिषा पौडेलको जुन यो ड्यु सब्सक्रिप्सन छ, यो पार्टलाई यो नेम बक्स भन्ने ठाउँ जहाँ हामी सेलको एड्रेस देख्छौँ, यसलाई हामी कस्टम नेम दिन्छौँ। जस्तै मनिषालाई ड्यु, अनि यहाँ स्पेस क्लिक गर्न पाइँदैन, त्यसो हुँदा अन्डरस्कोर प्रेस गरेँ, मनिषा प्रेस गरेँ। अब म जहाँसुकै छु, म यहाँ छु अथवा तल छु, जहाँसुकै छु, मैले यदि यहाँ सिम्पल क्लिक गरेँ र यो जुन देखिन्छ हामीले टाइप गरेको कुराहरू यहाँ टपअप हुन्छ। मैले ड्यु मनिषामा क्लिक गरेँ भने मलाई इमिडिएटली त्यो ठाउँमा यसले पुऱ्याइन्छ है। एक्सेलले मलाई पुऱ्याइदिइसकेको छ ड्यु मनिषामा। म यता कहाँतिर छु भने पनि यदि मैले ड्यु मनिषामा क्लिक गरेँ भने मलाई इमिडिएटली ड्यु मनिषाको यो जुन सेलमा अथवा तपाईँलाई ग्रुप अफ सेल नै यो होल मनिषा नै सिलेक्ट गर्नु थियो भने मैले हिजो हामीले थोरै कुरा पनि गरियो, यदि सिफ्ट प्रेस गरिराखेर राइट एरो क्लिक गर्दै जानुभयो भने त्यो पार्टलाई हामी सिलेक्ट गर्छौँ र त्यति होललाई नै जस्तै यसमा मनिषा अनि अन्डरस्कोर डिटेल भनेर मैले लेखेँ, ओके है त। अब म कहाँतिर गएँ, मलाई मनिषाको डिटेल जान्न मन लागेको 81, अथवा लेट चाहिँ मलाई फ्रिक्वेन्टली मनिषाको डिटेलमा आइराख्नुपर्छ भने म यहाँनिर गएँ, जुन यो मनिषा डिटेलमा ठक्क क्लिक गरेँ, इमिडिएटली मलाई त्यो ठाउँमा ल्याइदियो, त्यो ठाउँलाई हाइलाइट गरिदियो है। हामीले त्यो सेललाई नेम गऱ्यौँ। अब त्यसपछि अर्को कुरा के थियो भने अझ फर्मुला बार है। फर्मुला बार भन्नाले यो बारलाई बुझिन्छ जहाँ चाहिँ हामीले लेखेको फर्मुलाहरू स्टोर हुन्छ। जस्तै तपाईँले यहाँ 7 देखिरहनु भएको छ, तर यो 7 के के जोडेर 7 भएको हो अथवा कसरी मिलेर 7 भएको, यसको कम्पोनेन्ट के हो, इनपुट के हो भन्ने कुरा तपाईँले डाइरेक्टली देख्न सक्नुहुन्न। यदि तपाईँले यो 7लाई गएर क्लिक गर्नुभयो भने जुन यहाँ देख्नुहुन्छ फर्मुला बारले देखिन्छ कि यसको खास चाहिँ के के मिलेर 7 भएर छ, is equals to 2 plus 5ले 7 भएर छ। यो फर्मुला बार हो जहाँ चाहिँ हामीले लेखिएको फर्मुलाहरू देखिन्छ अथवा नर्मल्ली लेखिएको टेक्स्टहरू पनि यहाँबाट देखिन्छ। अर्को हामीले सिटको बारेमा कुरा गऱ्यौँ, जुन यहाँ विभिन्न देखिरहनु भएको छ यो होम, डे 1 सिटहरू, यसलाई हामी सिट भन्छौँ। यो सिटहरूलाई हामी थप्न पनि सक्छौँ। यो प्लस साइनमा क्लिक गरेर हिजो हामीले देखिसक्यौँ, रिनेम गर्ने कुराहरू देख्यौँ। यदि यहाँ डबल क्लिक गऱ्यौँ अथवा भनौँ हामीले यहाँ क्लिक गरेर रिनेममा क्लिक गऱ्यौँ भने आफूलाई दिन मन लागेको कुनै पनि नाम हामी यसमा दिन सक्छौँ है। अथवा हामीले त्यो सिटलाई हामीले अनावश्यक सिट, यदि अननेसेसरी सिट, अब त्यसको हामीलाई काम छैन भन्ने अवस्थामा हामी त्यसलाई डिलिट गर्न पनि सक्छौँ। त्यो पार्टिकुलर सिटलाई हामी कपी अथवा मुभ पनि गर्न सक्छौँ अर्को ठाउँमा अथवा अर्को फाइलमा। हिजो हामीले त्यसलाई गरेर हेऱ्यौँ। त्यसपछि क्विक एक्सेस टुलबार, यसको बारेमा चाहिँ म कुनै दिन एकदम अझै डिटेलमा जान्छु किनभने यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यहाँ यदि हामीले कुनै पनि कुरा फ्रिक्वेन्टली गरिराख्नु छ भने हामी यसमा ल्याएर राख्छौँ ताकि अल्ट 1 क्लिक गऱ्यो भने यो हुन्छ, अल्ट 2 भन्यो भने यो हुन्छ। यसको बारेमा म डिटेलमा पछि नै कुरा गर्नेछु। यसको युज र कस्टमाइजेसनको बारेमा कुरा गर्नेछौँ। रिबन ट्याब भन्नाले हामीले एक्सेलमा कुनै एउटा सर्टेन एक एकै खालको काम गर्ने कुराहरूलाई एक ठाउँमा ल्याएर राखिदिएको हुन्छ है। जस्तै यहाँ क्लिपबोर्ड कपी पेस्ट गर्ने, फर्मेट पेन्टिङ गर्ने, अथवा फन्टलाई ठुलो सानो बनाउने, कलरिङ गर्ने, अथवा बोल्ड इटालिक गर्ने, अथवा अलाइनमेन्ट लेफ्ट राइट अप डाउन्सहरू गर्ने, ऱ्याप गर्ने अथवा मर्ज एन्ड सेन्टर गर्ने, अथवा भन्नाले एउटा एउटै खालको नेचरको कुरालाई एक ठाउँ राखिएको हुन्छ, त्यसलाई रिबन बार भन्छ। र हरेक यिनीहरूलाई होम इन्सर्ट जुन देखिरहनु भएको छ यसलाई ट्याब भन्छ। यसमा पनि जस्तै इन्सर्ट भन्नाले कुनै कुराहरू पनि इन्सर्ट गर्ने, तपाईँ चार्ट इन्सर्ट गर्ने, पिक्चर इन्सर्ट गर्ने, टेक्स्ट बक्स इन्सर्ट गर्ने, सिम्बल इन्सर्ट गर्ने, अथवा पिभोट टेबल इन्सर्ट गर्ने, प्राय कुराहरूलाई इन्सर्ट गर्ने अथवा ल्याउने कुराहरू यहाँ हुन्छ। तपाईँले पेज लेआउट गर्नु बनाइसकेपछि कुराहरू प्रिन्टिङ गर्ने, यो सबै कुरामा हामी डिटेलमा जानेछौँ। जस्ट अहिले मैले के भने भने हरेक ट्याबमा एकै खालको कुराहरूलाई त्यो ठाउँमा राख्दै हुन्छ, फर्मुलामा फर्मुला है। अब सिमिलरली हामीले के कुरा गर्यौँ भने डेटालाई कसरी इन्टर गर्ने। जस्तै पार्टिकुलर सेलमा म गएँ, त्यसमा म टेक्स्टलाई अथवा नम्बरलाई अथवा फर्मुलालाई इन्टर गर्न सक्छु। टेक्स्ट भन्नाले मैले लेखिएको जुन अल्फाबेट कुराहरू हो, नम्बर भन्नाले यो न्युमेरिक कुराहरू हो है, अथवा फर्मुला भन्नाले जुन इजिकल्स टु लेखेर सुरु गरिएका कुराहरूलाई हामी फर्मुला भन्छौँ है। अर्को हामीले बुझ्यौँ, हामी ट्याब खिच्यो भने राइट जान्छौँ, सिफ्ट ट्याबले लेफ्ट जान्छौँ, इन्टरले तलमाथिको कुराहरू बुझ्यो। अर्को थोरै इम्पोर्टेन्ट कुरा मैले दोहोऱ्याउन चाहेँ, यदि कुनै कुरा लामो छ त्यसलाई तर पनि त्यही सेलमा लेख्न चाहिन्छ। जस्तै example welcome to 7 days session लेखियो ल फर्स्ट। यो एकदमै लामो भयो, यो हाम्रो डी कलम यहाँसम्म मात्र छ, यो ईमा पनि पुग्यो एफमा पनि पुग्यो, यसले त अरूलाई ओभरराइट गर्यो। यदि अहिले पो यहाँ देखिरहेको छ तर कुनै कारणवश मैले ईमा कुनै डेटा लेखेँ भने यो अब छेलिन्छ। अब हामीले यहाँ welcome to the 7 days session लेखेको थियो, यो देख्नै छोड्यो। अब यसलाई यहीँ देखियोस् भन्नको लागि हामी के प्रेस गर्न सक्छौँ, एउटा यहाँ छ ऱ्याप टेक्स्ट भन्ने, अथवा हामी यहाँ ऱ्याप टेक्स्ट गऱ्यो भने पनि यो ठ्याक्कै तल आयो, त्यही सेलमा देखियो। अथवा अल्टरनेटिभली हामीले लेख्दा लेख्दै जस्तै welcome to लेखेँ मैले, अल्ट र इन्टर है, याद गर्नुहोस्, अल्ट र इन्टर प्रेस गरेँ भने मैले सेम सेलमा न्यू लाइन एड हुन्छ। ओके, यो थियो अल्ट इन्टरको काम है। सिमिलरली सिरिज अफ डेटा, जस्तै 1 2 लेखियो भने बाँकी कुराहरू हामीले लेखिरहनु पर्दैन, बाँकी कुराहरू हामीले ड्र्याग मात्र गऱ्यो भने बाँकी सबै नम्बरहरू आउँछ। हिजो हामीले हेऱ्यो, जस्तै सन्डे मन्डेमा पनि सन्डे लेख्यो भने अरू विक अफ the day, अथवा जनवरी फेब्रुअरी लेख्यो भने अरू विक अफ the अथवा मन्थ अफ the year आफै आउँछ। कुनै कुराहरूलाई हामी कन्ट्रोल सीले कपी गर्न सक्छौँ, कन्ट्रोल एक्सले मुभ गर्न सक्छौँ भन्ने कुरालाई देखियो, त्यसलाई पेस्ट हामी कन्ट्रोल भीले गर्छौँ। अथवा हामी कुनै कुरालाई एडिट गर्नु पर्यो, जस्तै अघि हामीले लेखेको थियो, मैले एक्जाम्पलमा हिजो पनि दिएको थिएँ, मैले घिमिरे लेख्नु थियो है, घिमिरेमा आर छुटेछ, मैले इन्टर प्रेस गरेँ। अब आएर मलाई यहाँ ई थप्नु छ भने मैले यहाँ ई प्रेस गरेँ भने बाँकी भएको सबै कुराहरू ओरिजिनल डेटा नै हट्छ। त्यस्तो अवस्थामा मैले के गर्न सक्छु भने एफएन क्लिक गरेर है, F2 press गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा यदि तपाईँ नर्मली डेस्कटपमा हुनुहुन्छ अथवा सिम्पल रूपमा कतिपय ल्यापटपमा F2 मात्र क्लिक गर्दा हुन्छ, तर मेरो ल्यापटपमा अथवा अरू कतिपय अवस्थामा ल्यापटपमा फङ्सन की भएको अवस्थामा चाहिँ तपाईँले FN पनि क्लिक गर्नुपर्ने हुन्छ। मैले FN र F2 click गरेँ। त्यसपछि
युवराज सर।
हजुर।
एकैछिन रोकेँ है। साथीहरूले लिभ गर्दै गइरहनु भएको छ, लिभ गर्नुभन्दा अगाडि एटेन्डेन्स गर्न नभुल्नु होला भनेर चाहिँ रिमाइन्ड गराउन मैले चाहिँ माइक अन गरेको। यहाँ 28 जनाको मात्रै आइसकेको छ एटेन्डेन्स, त्यही भएर चाहिँ हाम्रो ओभर 40 जना हुनुहुन्थ्यो, अहिलेसम्म एटेन्डेन्स निकै नै कम आएको छ। त्यसैले सबैजनाले एटेन्डेन्स फर्म चाहिँ फिलअप गरिदिनु होला भन्न चाहन्छु है। Please continue sir.
Okay sir. So हामीले जस्तै मैले अघि भने, मैले यहाँ घिमिरेमा ई लेख्न छुटेको थिएँ। अब यदि म इलाई जोड्नु पऱ्यो भनेर आएर मैले यदि डाइरेक्टली ई टाइप गरेँ भने बाँकी सबै इन्फर्मेसनहरू हट्छ है, ई मात्र रहन्छ। त्यस्तो अवस्थामा मैले F2 press गरेँ भने ई थप्न सक्छु, अथवा अल्टरनेटिभली मैले यहाँ डबल टाइप गर्न पनि सक्छु, अथवा म यो फर्मुला बारमा गएर ई थप्न पनि सक्छु। तर मैले रेकमेन्ड गर्ने सबैभन्दा मोस्ट प्रिफर्ड वे चाहिँ F2 press गरेर है, F2 press गर्ने, त्यसपछि ई थप्ने। त्यसपछि लिडिङ जिरो अथवा इक्वलको कुरा गरेको थियो, अघि हामीले क्वेसनमा पनि राखेको थियो। जस्तै तपाईँले एक्सेलमा अब डेटाहरू टाइप गर्दा 0 0 टाइप गरेर कुनै कुराहरू टाइप गर्नुभयो भने अहिले यहाँ पर्सेन्टेजमा रहेछ, मैले यसलाई जेनरल टर्ममा लगेँ, यसको बारेमा हामी फेरि कुरा गर्नेछौँ। मानौँ मैले 0 0 0 लेखेर 4587 लेखेको थिएँ, अगाडिको सबै जिरोलाई एक्सेलले हटाइदियो। तर कहिले काहीँ के हुन्छ भने मेरो इन्भेन्ट्री नम्बरहरू, इन्भेन्ट्री आइटम नम्बर अथवा इम्प्लोइ कोड अथवा भनौँ न मैले विभिन्न कोडहरू लेख्न खोजिरहेको छु जुनमा मलाई अगाडि जिरो चाहिन्छ होइन, मैले डिजाइन नै त्यही तरिकाले गरिरहेको छु भने त्यस्तो अवस्थामा तपाईँले एपोस्ट्रोफी क्लिक गरेर जतिवटा जिरो पनि राख्न सक्नुहुन्छ, जुन कुरा हट्दैन है। एपोस्ट्रोफी क्लिक गर्ने, त्यसपछि 0 0 गर्ने, अनि जे पनि टाइप गर्नुहोस् त्यो कुराहरू हट्दैन। अर्को लिडिङ जिरो अथवा लिडिङ इक्वल्स टु, किनभने तपाईँले is equals to लेखेर केही कुरा लेख्नु भने एक्सेलले बुझ्छ कि तपाईँले फर्मुला टाइप गर्दै हुन्छ, त्यसपछि ठ्याक्कै फर्मुला टाइप गर्नु भएन भने एक्सेलले एरर दिन्छ। त्यस्तो अवस्थामा पनि एपोस्ट्रोफी क्लिक गरेर तपाईँले राख्न सक्नुहुन्छ, जे कुरा पनि राख्न सक्नुहुन्छ त्यो कुरा हटाउँदैन है। अब सिमिलरली हामीले बुझ्यौँ सेललाई अथवा रोलाई कलमलाई सो गर्ने, हाइड गर्ने, एड गर्ने, हटाउने कुराहरू पनि हिजो हामीले गऱ्यौँ। जस्तै म अझ अलिक ब्रिफमा गर्छु, हिजो डिटेलमा गरेको थिएँ, त्यो हिजोकै जस्तो गऱ्यो भने त अलिक धेरै टाइम कन्ज्युमिङ हुन्छ। मैले जस्ट तपाईँलाई थोरै रिभाइज मात्र गरिदिन खोजेँ। मैले इन्टायर कलमलाई अथवा इन्टायर रोलाई सिलेक्ट गर्न सक्छु। मैले जस्तै इन्टायर कलमलाई मैले यतातिर आएर देखाइदिएँ। एउटा इन्टायर कलमलाई सिलेक्ट गर्न मैले कन्ट्रोल प्लस स्पेस प्रेस गर्नुपर्छ। मैले त्यहाँ नयाँ एड गर्नु पऱ्यो भने कन्ट्रोल र प्लस गर्न सक्छु, अथवा हटाउनु पऱ्यो भने कन्ट्रोल र माइनस गर्न सक्छु। सिमिलरली रोको अवस्थामा सिफ्ट र स्पेस क्लिक गऱ्यो भने इन्टायर रो सिलेक्ट हुन्छ। एड गर्नु पऱ्यो भने मैले कन्ट्रोल प्लस गर्न सक्छु, हटाउनु पऱ्यो भने कन्ट्रोल माइनस गर्न सक्छु। सिमिलरली मैले यदि कुनै कुरालाई जस्तै ब्याकग्राउन्ड डेटा वर्क गरेको छु, त्यो डेटालाई चाहिँ म लुकाउन चाहन्छु, हाइड गर्न चाहन्छु, किनकि त्यो डेटा जुन आउटपुट अथवा प्रेजेन्टेसनमा नदेखियोस् भन्ने चाहन्छु भने मैले त्यो कुरालाई सिलेक्ट गरेर कन्ट्रोल र जिरो प्रेस गर्न सक्छु, त्यो कुरा हाइड हुन्छ है। कन्ट्रोल सिफ्ट र जिरोले अनहाइड हुनुपर्ने, मेरो अवस्थामा सायद केही टेक्निकल एररले भइरहेको छैन, तपाईँको अवस्थामा हुनुपर्ने हो है यो चाहिँ। हिजो शशीजीले, हजुर शशी सरले भएन भन्नुभएको थियो, ट्राई गर्नुभयो कि भएन? र सिमिलरली सिफ्ट र स्पेस क्लिक गरेर रो सिलेक्ट हुन्छ, त्यसमा कन्ट्रोल 9 प्रेस गर्नुभयो भने हाइड हुन्छ, कन्ट्रोल सिफ्ट 9ले त्यसलाई हाइड गरेको डेटालाई अनहाइड हुन्छ। लगभग लगभग यतिमा बिस्तारै अरू कुराहरू गरेर हामीले हिजोको सेसनलाई टुङ्गाएको थियौँ, किनभने हाम्रो हिजो इन्ट्रोडक्सन सेसन मात्र थियो। भरत सर, I think तपाईँलाई रिभाइज भयो है। र आज डे टूको सेसनको चाहिँ रेकर्डिङ सरले उपलब्ध गराइदिनु भएपछि म एक्सेल कुराको युट्युब च्यानलमा अपलोड गर्छु, जसको लिङ्क चाहिँ youtube.com Excel कुरा गर्न पनि सक्नुहुन्छ, अथवा एक्सेल कुरा तपाईँले युट्युबमा गएर सर्च गर्न पनि सक्नुहुन्छ है त। Rabindra sir, floor goes to you sir.
हाम्रो बासु सरले हाम्रो पनि अनहाइड भएन भनेर लेख्नु भएको छ।
ए ओके सर, तपाईँहरू कसैको पनि भएन यो कन्ट्रोल सिफ्ट जिरोले? यदि अरू कसैको पनि भएन भने भनिदिनु होला है। नर्मली जेनरली हाइड गर्ने कन्ट्रोल जे कुराले हाइड गर्छ त्यसमा सिफ्ट क्लिक गरेपछि अनहाइड गर्ने हो, तर सायद कुनै कारणवश अनहाइड भइरहेको छैन। यसको बारेमा म फर्दर डिटेल बुझ्नेछु है त।
हाइड हुन्छ है, रो पनि हाइड अनहाइड हुन्छ, तर कलम चाहिँ अनहाइड भइरहेको छैन मेरोमा पनि। हिजै गर्दा ट्राई गर्दा पनि भएको थिएन।
जेनरली रोज अनहाइड गर्न, हाइड गर्नलाई कन्ट्रोल सिफ्ट 9 र अनहाइड गर्नलाई कन्ट्रोल सिफ्ट 9ले रो हुन्छ होला।
हजुर, कन्ट्रोल 9ले हाइड हुन्छ, कन्ट्रोल सिफ्ट 9ले अनहाइड हुन्छ। हजुर,
अनहाइड रो चाहिँ कलमको लागि चाहिँ कन्ट्रोल 0
र कन्ट्रोल सिफ्ट 0 चाहिँ तपाईँको अफिसियल नै हो, तर यदि केही चेन्जेस भएको छ भने यसको बारेमा म बुझ्छु सर, नत्र जेनरल फर्मुला चाहिँ त्यो हो। हजुर, आजको सेसनमा केही तपाईँलाई यदि केही कन्फ्युजन छ भने हामी यहीँ दूर गरौँ। प्लस हामीसँग वाट्सएपको ग्रुप पनि छ जुन सरले क्रिएट गर्नुभएको छ, लिङ्क पनि सरले यहाँ डिस्क्रिप्सनमा च्याट बक्समा दिनुभएको छ। त्यो हुँदा यहाँ सेसनमा मात्र हामी लिमिट नरहेर तपाईँले घरमै पनि केही काम गर्दै जाँदा तपाईँलाई कन्फ्युजन हुनुभयो भने तपाईँले डाइरेक्टली ग्रुपमा जुन राख्न सक्नुहुन्छ वाट्सएप ग्रुपमा, हामी त्यहीँ त्यो कुराहरूलाई सल्भ पनि गर्नेछौँ। अथवा तपाईँलाई लाग्छ कि यो टपिक चाहिँ हामीले मोर डिस्कस गर्नुपर्छ भने तपाईँले राख्न सक्नुहुन्छ, त्यही टपिकमा हामी रहेर कुरा पनि गर्नेछौँ।
आजको लागि हाम्रो सेसन यहीँसम्म राख्ने कि सर?
हजुर सर, सेसन हामीले कन्टेन्ट रूपमा सक्यौँ। हजुरले जुन अटेन्डेन्स चाहिँ गर्नुभन्दा जानु, लिभ हुनुभन्दा अगाडि गरेर जानु होला सर।
सबैमा हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ, कृपया आफ्नो आफ्नो एटेन्डेन्स गरिदिनु होला। यही एटेन्डेन्सको अनुसारमा हामीले सर्टिफिकेसन कति गर्छौँ। Rabindra sir.
Rabindra sir, floor goes to you है।
हजुर, यदि कसैले एटेन्डेन्स गर्न जान्नु भएन अथवा एटेन्डेन्स लिङ्क भेट्नु भएन भने मैले च्याट बक्समा एटेन्डेन्स लिङ्क मैले सुरुदेखि नै हाल्दै आइरहेको छु। लिङ्क यदि तपाईँहरूले यहाँबाट गर्न जान्नु भएन या सक्नु भएन भने वाट्सएप ग्रुपमा पनि तपाईँहरू जोइन भइहाल्नु होला, किनभने म आज वाट्सएप ग्रुपमा यो लिङ्क पनि सेयर गरिदिन्छु, एटेन्डेन्स लिङ्क। त्यहाँबाट अझ सजिलो हुन्छ। यो वाट्सएप ग्रुपको लिङ्क हो, यहाँ क्लिक गरेर तपाईँ सिधै वाट्सएप ग्रुपमा एड हुन पुग्नुहुन्छ र वाट्सएप ग्रुपमा पनि म एटेन्डेन्स लिङ्क हालिदिन्छु। त्यसैले सबैजनाले चाहिँ एटेन्डेन्स भर्नु होला प्लिज। एटेन्डेन्सको आधारमा नै हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसन हुने भएकोले एटेन्डेन्स चाहिँ एकदमै महत्त्वपूर्ण भएकोले एटेन्डेन्स गर्नु हुन सबैलाई चाहिँ अनिवार्य रूपमा अनुरोध गर्छु है। कसैलाई कन्फ्युजन छ भने प्लिज एटेन्डेन्सको विषयमा सम्पर्क गर्नु होला। हामी छुट्टिँदा हुन्छ अब। यदि कसैलाई केही छ भने अनम्युट गरेर आफै सोध्न सक्नुहुन्छ।
Thank you Yuvraj sir once again आजको सेसनको लागि।
हस्, thank you sir.
Unmute गर्ने अथोरिटी सबलाई दिएको छ है।
Thank you everyone है। Rabindra sir, I will take leave है।
Please sir. Ashok sir, Ashok दाई, तपाईँको एटेन्डेन्स कोड गल्ती हाल्नु भएको छ है तपाईँले।
त्यो मैले आफै हालेको हो।
हजुर,
कोड आएको छैन म कहाँ।
तपाईँको गल्ती हाल्नु भएको छ, तपाईँको 109 हो।
109 हो?
हजुर हजुर, तपाईँले अरूको हाल्नु भएको छ।
ए 109।
हजुर, तपाईँको
ल म सच्याइहालेँ।
हस्।
रवि सर ल good night sir, Yuvraj sir good night sir, thank you. भोलि फेरि भेटौँला सर, भोलि साँझ।
Good night Amrit sir.
Good night.
तपाईँलाई गुड नाइट।
सर, यो रेकर्डिङ चाहिँ हाम्रो युवराज सरलाई प्रोभाइड गरिदिनु भयो आफ्नो वेबसाइटमा भन्नुभएको छ।
Good night, sir.
हजुर।
यो हाम्रो ट्रेनिङ सेसनको रेकर्डिङ डे 1, डे 2 को दिनुभयो भने हाम्रो युवराज सरले चाहिँ आफ्नो वेबसाइटमा हालिदिन्छु भनेर भन्नुभएको छ। अरू साथीहरूलाई नै सजिलो हुन्छ यो सेसनको हेरेर भने।
यो क्लाउडमा मैले सेभ गरिरहेको छु। यो क्लाउडमा सेभ भइरहेको छ कि को पनि त्यहाँनिर रेकर्डिङ भइरहेको जस्तो देखेर साइन त देखा, म एकचोटि हेर्छु।
हुन्छ सर, हजुरले जब फाइल प्रोसेस भइसक्छ, हजुरले त्यो फाइललाई अथवा ड्राइभबाट अथवा वान ड्राइभ, ड्रपबक्स जुनबाट सेयर गर्नुहुँदा नि हुन्छ सर।
ए होइन, हिजो चाहिँ एन्ड गर्दाखेरि एउटा म्यासेज आएको थियो कि जब फाइल अपलोड भइहाल्छ तपाईँलाई हामी इमेल पठाउँछु भनेर।
हजुर हजुर।
त्यस्तो इमेल आएको छैन। यो क्लाउडमा जुन सेभ भइरहेछ नि, यो कसरी रिट्राइभ गर्ने?
सरको
क्लाउडमा गरेपछि सिधै लिङ्क आउँछ होला, जुमले लिङ्क पठाउँछ होला।
ए हुन्छ, ल म हेर्छु, त्यो लिङ्क म सेयर गरिदिन्छु नि।
हुन्छ, हस् हस् सर।
है।